अनि त्यसपछि तपाईँ के अरे प्रेस कम्पनीमा काम गर्नुभयो, त्यहाँ कति महिना काम गर्नुभयो?
मैले त्यो कम्पनीमा 2 वर्ष 7 महिना काम गरेँ।
ए, त्यसपछि छोडिदिनु भयो।
बोनस भिसा हान्ने बेला चाहिँ निस्केर अर्को फ्रेस कम्पनी गएको।
के कम्पनी त्यसपछि चाहिँ?
सिट कम्पनी हो।
Set company.
त्यहाँ त उडेर काम गर्नुपर्छ भाइ, फेरि डे नाइटमा उडेर काम, पैसा हुन्थ्यो।
ए
त्यही भएर गरेँ, 2 वर्ष त्यहाँ गरेँ, त्यहाँदेखि नेपाल गएको।
ए, अनि के अरे कस्तो कम्पनी छोडेर सेल्टरमा बस्नुभयो कि?
म भाइ सेल्टरमा बसिनँ।
ए, कन्ट्याक्टमा?
एउटा अजय दाई भने, अजय दाई चिन्नुहुन्छ नि, चर्चको पास्टर क्या। अजय दाई कन्ट्याक्ट त्यहाँ कोठा लिइरहेको थियो, त्यो दाइको कोठामा बाहिर लिइरहेको थियो, सेन्ट्रल जस्तो भनौँ न।
ए, कति महिना बस्नुभयो?
त्यहाँ म नेपाल एक महिनाको छुट्टी गइहालेँ, कम्पनी छोडेर आएर काम खोज्ने बेला झन् एक महिना जस्तो बसेँ भनौँ।
ए, अनि आएर ए, अनि लेटर दियो त फेरि त्यहाँनिर? गाह्रो हुन्छ नि त लेटर लिनु त।
लेटर सुरुमै आउने बित्तिकै लेटर माग्यो, दिएन दिएन। लास्टमा त्यो कस्तो कम्पनी क्या, जस्तै अब 3 वर्ष 3 वर्ष माया त गर्थ्यो, अझै पनि याद आउँछ त्यो कम्पनीको चाहिँ।
साह्रै माया, साह्रै माया गर्ने।
3 वर्षको भिसा सक्ने बेलामा अब 3 महिना अगाडि जा भन्छ क्या।
ए,
त्यही भएर निस्किएको।
अनि
बोनस भिसा नहानिदिने अरे, जा भनेको, ठिकै छ, ठिकै छ, दामी भयो, अनुहारमा झ्याउ लगाइरह्यो, निस्किदिएको।
ए ल, अनि नेपाल गएर एक महिना बस्नुभयो?
बसेँ, छुट्टी पनि दिएन, त्यही हो, एक महिना छुट्टी गएको।
अनि काम खोज्नु गाह्रो भएन? एक महिना, 3 महिनामा होइन, 3 महिना खोज्नु पऱ्यो।
अब बोनस भिसा मात्र छ क्या मेरो बाँकी।
त्यही त, त्यही त।
अब कसैले नहानिदिएको, यता 2 महिना बाँकी छ होइन, 3 महिना बाँकी छ, हान्दै हान्दै यस्तो गाह्रो हुने रहेछ भाइ।
अँ अँ अँ
त्यसो त अब यसो हेर्छ होइन, गाडी हेर्छ है, त्यो त टाइमै छैन भन्छ, पुरै अँध्यारो, ला त्यो त टाइम छैन त हुँदैन हान्दै हालिसक्छु भन्छ होइन।
अँ अँ अँ। पुरै अँध्यारो भएर आउने। अँ अँ
अनि खोज्दा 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 अब लास्टै हुन आँटिसक्यो है, इलिगल हुन आँटिसक्यो त।
अँ कति दिन बाँकी छ होइन?
अनि लास्टमा हतार जस्तो पायो त्यस्तो कम्पनी छिर्दियो क्या। उता त यहाँ सँगै छ नि उता पर, हामी पहिले हेजाको पाउँथ्यो नि माथिल्लोपट्टिको, अहिले त अर्कै पाउँछ।
ए अँ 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 अँ।
त्यहाँदेखि सिधै पर एउटा सिरक कम्पनीमा त्यहाँ छिरेको, त्यहाँ छिरेर त्यो बोनस भिसा हानेर त्यहाँ पनि 2 महिनामै निस्किदिएको क्या।
ए अँ।
त्यहाँको म्यानेजर फेरि यस्तो खत्तम रहेछ त नि, यत्रो काम गरिरहेको छ, जोतमा अरे कराउने क्या, जोतमा क्या जोतमा बिस्तारै करायो भने सबै चिचार कराउने क्या, कति साह्रो त्यहाँ
ए अँ, त्यस्तो कोही कोही त्यस्तै कोही कोही त्यस्तै हुँदो रहेछ क्या। अँ, होइन, गल्ती गरेर कि किन त्यो कराएको?
काम। अब एक्लै छु अनि त्यो त काम कहाँ पट्याउन सक्छु त सिरकहरू, दुईजना केटीहरू त गइदियो, उनीहरूको कन्ट्याक्ट सकेर त्यो सकिन्थ्यो होइन।
अँ। ए, पालि पालि भनेर कि?
खै ऊ त्यो एउटा कुरा लगाइदियो कि के हो, अर्को त्यो आजिमार हुन्छ नि, नसक्नुको आजिमार कुरा लगाइदियो, यसले काम गर्नु सकेन भनेर पुरा करायो लु।
उम्, अँ
त्यहाँदेखि म बिच्केर होइन, त कराउँछस् भने होइन होइन भिजा पख न तँलाई, पख न आँखालाई होइन, तँलाई पख, मैले पनि जाने टक्क।
अँ अँ। बोनस भिसा थपिहाल्यो होइन? अँ, अँ,
अनि भिसा हानेपछि त ए बेला देखाइहाल्यो नि।
अँ, अँ, अँ,
अनि के बोलायो अफिसमा, किन म तेरो कम्पनी गर्दिनँ जान्छु भनेको, ला जा ठिकै छ, ठिकै निस्केर।
अँ। ए, लेटर त दियो।
अर्को त्यो फुजाङकीकोले चाहिँ नजा कि नजा भन्दै थियो, त्यो फुजाङलाई पनि लास्टै
अनि काम खोज्नु त फेरि उसलाई हो नि त, अनि फान्जाङलाई त मतलब छैन नि।
अब म्यानेजरले म्यानेजर चाहिँ कस्तो क्या, अब यस्तो कोरियाको चाहिँ के जस्तो लाग्छ कि कति साह्रो हेप्ने क्या।
ए अँ अँ
त्यो फुजाङ त बुढो न बुढो हो नि त, जस्तै अब त कति बुढो क्या, अब 52 50 60कै 52तिर त 53को होला, म्यानेजर भनेको 40 45को क्या।
अँ अँ अँ।
तर त्यो बुढोले यस्तो गाली गर्थ्यो, यस्तो गाली गर्थ्यो, सेकिया सेकिया भन्दै, किन त्यसरी हेपेको
ए अँ, त्यही त, कोही त्यस्तै हुँदो रहेछ हौ, व्यक्तिगत स्वभाव कस्तो।
खै, अलिकति रेस्पेक्ट गरेर बोल्नुपर्छ नि त होइन, जे भए पनि आफूभन्दा ठुलो हो, लु पदमा सानो भए पनि होइन, तर कोरियामा त हेप्छ, ठुलो मान्छेले जस्तोलाई पनि हेप्ने रहेछ।
हो हो। ठुलो मान्छेले हेप्ने।
जस्तै अब ठुलो पदकोले आफू बाजे जस्तो भएर पनि हेप्ने रहेछ यहाँ चाहिँ।
ए ए अँ, त्यही त, पद पनि ठुलो रहेछ यहाँनिर।
त्यहाँदेखि निस्केर गएँ म त। अनि निस्केपछि त ठिक्क
त्यसपछि कता सेल्टर जानुभयो?
गइनँ, सिधै एकै दिनमा भिसा हानिदिएको उता फ्रेस कम्पनीमा, कन्ट्याक्टमा गएको नि त, डाइरेक्ट कन्ट्याक्टमा गएको।
ए अँ, के कम्पनी त्यसो त्यहीँ?
त्यहाँदेखि चाहिँ सिट कम्पनी गयो।
Seat company. अहिले
यो बोनस भिसा कसैले म एउटा सजेसन दिन्छु, तर म आपतमा निस्किएको, यो बोनस भिसा मात्रै छ भने चाहिँ कम्पनी नछोड्नु, अहिले चाहिँ कम्पनी नछोड्नु क्या।
अँ हो र, हो र, म त छोड्नेवाला छु त अनि।
कति छ र
मेरो 10 महिना, ए के अरे 10 महिना नि 20 महिना जति होला।
20 महिना छ, अनि बोनस भिसा हानेको छ कि छैन, त्यसो मात्रै छोड्दा हुन्छ, बोनस भिसा हान्ने बेला चाहिँ नछोड्नु।
हानिसक्यो। ए हान्ने बेलामा चाहिँ नछोड्नु।
मेरो किनभने मेरो त त्यो कन्डिसनै त्यस्तो
अँ
अँ,
भयो क्या, कम्पनीले मलाई निकाले जस्तो भयो नि त।
सबलाई जानकारी पनि हुन्छ होइन। अँ, ठिक भन्नुभयो।
छोड्दै नछोड्नु। अहिले त कम्पनी काम पाउँदैन, कोरियामा काम पनि पाउँदैन, कन्ट्याक्टमा निस्किँदा चाहिँ हो।
हो, कन्ट्याक्टमा निस्किने।
अब त्यो कम्पनीले पनि पुरै पहिले नै होइन उसँग कुरा गरेर निस्किने कम्पनीसँग, पछि इलिगल मात्रै भइन्छ हावामा,
उम्,
ए,
उम्।
फिक्स हो क्या। अहिले त फिक्सै इलिगल हुन्छ, किन कामै त छैन।
अनि अहिले चाहिँ सिट कम्पनी हुन्छ?
सिट कम्पनी छ नि,
अहिले सिट कम्पनी हुनुहुन्छ तपाईँ?
म त छैन अहिले त यहाँ संसमा,
ए, अहिले के कम्पनी हो?
अहिले संसमा एमसिटी हो।
एमसिटी। ए, त्यो सिट कम्पनी किन छोड्नुभयो?
त्यो सिट कम्पनी नेपाल त गइयो अनि पछि आएको यहाँ त 2017मै फर्केको न, 2017को जुलाईमा त फर्केको म।
ए अँ, सकेर भिजा सकेर जानुभयो। ए, त्यसपछि कहिले आउनुभयो कोरिया फेरि?
म कोरिया आएको त्यही त भने नि सुरुमा 3 वर्ष पुग्नु, 3 वर्ष भयो भनेको सुरुमा भने त्यही भनेको, अगाडिको चाहिँ अब त्यो धेरै पहिलेको कुरा हो नि त।
कति 23मा? 22 22 22।
22मा आएको, अब 22 4 वर्ष पुग्न आँटेछ होइन, 23मा आएको, 23मा एमसिटीमा।
22मा आउनुभयो। अहिले चाहिँ के अरे के कम्पनी? एमसिटी राम्रै छ त्यहाँ चाहिँ?
त्यहाँ कम्पनीमै ल्याङ ल्याङ छ होइन, आफ्नै खुसी गर्ने हो।
ए
सुराङ यति हान्नु पनि भन्दैन, यति गर्नु पनि भन्दैन, बिस्तारै गर, फुल्याङ ननिकाल, त्यति हो, सजिलो छ।
के खाना बस्नु राम्रो थियो होला नि।
खानु बस्नु त म आफै बस्छु, बसमा धाउँछु म बिहानै
ए ए, कति टाइम लाग्छ?
जानु, सिधै गयो भने त साइकल किनेको छैन, साइकल किन अब भरे मान्छे आयो भने बिल्ला मात्र हुन्छ भनेर होइन किनेको छैन। त्यही भएर बस चेन्ज गर्नु सिधै गयो भने त 10-15 मिनटमा पुग्ने हो कि, तर बस चेन्ज गर्दा आधी घन्टा घरि 1 घन्टै लाग्छ।
ए, किन होस्टेल दिएको छैन?
छैन, खिसिक्स छैन। मैले त्यस्तै मन पऱ्यो क्या बाहिर त्यो खिसिक्स
ए ए, बाहिरै ढुक्कै आफ्नै।
आफ्नै बिन्दासमा एक्लै बस्छु त।
सुनिल सर, अब पहिले कोरियामा आउँदाखेरि के काम गर्नुभयो, कुन कम्पनीमा आउनुभयो?
म त अब सुरुमा आएको त यहीँ थेगुमै हो होइन, थेगुको मोडा, हाम्रो त्यही मोडामा आएको।
हजुर। के कम्पनी हो?
त्यहाँ चाहिँ पेन्टिङ कम्पनी हो।
ए, साजाङनिमले त राम्रै स्वागत गरेर होला नि त आउँदा त।
हाम्रो राज सरको अस्ति सेम
ए, पेन्टिङ, अँ सेम।
त्यस्तै थियो। अब धुलो हुने एकदम हुन्छ नि, अब लास्टै धुलोहरू हुने त्यहाँ चाहिँ। तर हुन्छ नि अब
ऊ गन्ध पनि आउने होला नि के हो?
पुरै 3D हो क्या,
फोहोर मैला।
3D फोहोर मैला गन्ध सबै त्यस्तो थियो। त्यही नै अब गएर चाहिँ हाम्रो पालामा त फेरि यस्तो थियो नि त, हामी आउँदा त म अब 17 पासहरू होइन, 18मा आएको। ठ्याक्क फेरि म आउने दाजु जाने भएर रहेछ, म ठ्याक्कै जुलाईमै आएको फेरि।
ए ए अँ, झन् बाटोमा भेट भएन होइन?
प्लेनमा भेट भएको भन्थ्यो नि, आइ भाइ भनेर गइन्थ्यो।
अब त्यहाँ चाहिँ अहिले छोडेर म चाहिँ अर्कै कम्पनीमा छु होइन।
त्यहाँ चाहिँ कति कति काम गर्नु त्यहाँ चाहिँ?
त्यहाँ मैले 26 महिना काम गरेँ।
ए
अब यस्तो के, अब पहिला चाहिँ अब कस्तो हुन्थ्यो भन्दा होइन, अब कमिटेड आउनलाई पनि अब एउटै कम्पनीमा चाहिँ अब 5 वर्षै सबै अब आफ्नो भिसा बस्नुपर्ने होइन, त्यस्तो थियो।
बस्नुपर्ने, बस्नुपर्ने,
अब आजभोलि पो अब सजिलो भयो होइन, अब त्यही त चेन्ज गरे पनि अब कम्प्युटरमा आउन मिल्ने भयो होइन।
अँ चेन्ज, परिवर्तन भयो
त्यतिखेर अब त्यही प्रभाव थियो होइन। अनि मेरै एउटा रुम पार्टनर एउटा दाइ थियो, अनि उसलाई चाहिँ कमिटेडमा चाहिँ बोलाइदिएन कि, अरूहरूलाई बोलाइदियो उसलाई बोलाएन।
ए, त्यसपछि झस्का पस्यो, झस्का पस्यो।
होइन, त्यतिखेर फेरि काम पनि घटिरहेको थियो क्या त्यहाँ। अनि अब त्यही अब मेन रिजन चाहिँ अब त्यही भनौँ, अब काम नभएर चाहिँ नबोलाएको भनिदियो।
ए
अनि त्यहाँबाट हामीलाई नि अब को को अब जान इच्छुक छ होइन, अब जाँदा हुन्छ भन्यो होइन, मिटिङ राख्यो।
ए, खुला खुला पत्र, खुला आह्वान।
अनि त्यहाँबाट अब त्यत्रो अब 26 महिना काम गरिसक्यो होइन, अनि अब उसलाई बोलाइदिएन, अब हामीलाई अब के बोलाउला भनेर हामी अनि त्यहाँबाट निस्केको हो। अब खुल्ला अफर दियो, निस्किदियो।
ए, त्यसपछि कता जानुभयो?
अहिले
सेल्टर जानुभयो कि?
होइन, म चाहिँ थेगुयकमा चाहिँ हाम्रो हिमालयन रेस्टुरेन्ट छ नि, उहाँ हाम्रो जेठान साहब, उहाँकोमा चाहिँ सेल्टरमा बसियो।
हिमाल रेस्टुरेन्ट। अँ, जेठान साहब।
काम छोडेर त हुन्छ नि यस्तो इन्जोय गरेँ कि कामले हुन्छ नि लास्टै एकदम थकित होइन, एकदम थकित।
बिन्दास, बिन्दास, थाके था, रेस्ट भयो।
अनि 2 महिना त म लेटर तान्न नि गएन कि,
ए वाउ, बिन्दास अरे।
पुरै घुम्ने खाने होइन, डुल्ने, पुरै बिन्दास। अनि 2 महिनापछि चाहिँ अनि अब 1 महिना बाँकी रह्यो, अब त तान्नुपर्छ भनेर चाहिँ अनि तानेर चाहिँ अहिले चाहिँ म यहीँ हाम्रो इगोकमा सिरक कम्पनीमा अनि त्यहाँ पऱ्यो।
अब चाहिँ भनेर। ए
अनि त्यहाँ पनि अहिले काम गरेको 5 वर्ष 5 वर्ष भयो।
5 वर्ष भयो। त्यहाँ चाहिँ कस्तो छ काम सिरकमा?
त्यहाँ बिन्दास छ, अब सबै अब नेपालीहरू छ होइन, सबै अब मिल्ने, अब सबै अब साथीहरू दाजुभाइहरू होइन, सब मिल्ने छन्।
ए
अनि त्यही मलाई त हुन्छ नि अब आजभोलि त अब यस्तो लाग्न थाल्यो कि होइन, यो कोरिया पनि पुरै हुन्छ नि अब नेपालै जस्तो लाग्न थालिसक्यो कि। अब सबै अब हुन्छ नि अब मेरो ढोकाबाट निस्किने अब अर्को नेपाली निस्किन्छ होइन, अनि फेरि उताबाट पनि नेपाली निस्किन्छ होइन। अनि त्यही भएर हुन्छ नि अब सबै अब यो त कोरिया होइन नेपालै जस्तो लाग्छ कि।
अर्को नेपाल।
अँ जे होस् रमाइलो छ
रमाइलो छ।
अहिले। अब रमाइलो अब बनाउनु त आफैले हो होइन।
त्यहाँबाट त खुला हावा आएको छैन।
अब त्यहीँबाट भिसा पनि चेन्ज गरेँ।
ए E7 बनाइसक्नुभयो।
हजुर,
कति वर्ष भयो भिसा E7 चेन्जमा?
मैले अब 2 वर्ष सकेर फेरि अब त्यो यन्जाङ गरेँ।
ए अँ, अब त स्थायी जागिरे हुनुभयो तपाईँ।
अब त्यो अब कन्टिन्यू हुन्छ होला अझै
म्याथ मात्रै म्याथ थप्दै बस्दै होइन।
स्थायी। अँ
अनि यता दाइको चाहिँ अलि के छ, एमसिटी अब कम्पनी होस्टल दिएको छैन होइन, बाहिर बस्नुहुन्छ, बिन्दास लाइफ होइन।
मेरो त भाइ कोरिया त आजभोलि त आफ्नै होइन गाउँठाउँ जस्तो लाग्न थाल्यो क्या।
लोकल एरिया जस्तो।
किनकि अब बिहानै उठ्छु म त, अब बिहानै उठ्ने बित्तिकै 6, 6:30 बजी उठिहाल्छु। अनि बसमा जाँदा अब त्यहाँदेखि माइन्डै अर्को भइहाल्छ क्या, मान्छे अनेकौँ मान्छे अनेकौँ अनुहार देखिन्छ है। अनि यसो म त एकदम हिँड्दाखेरि सबैलाई वाच गरिरहेको छु क्या। अनि सबै म त अब रेगुलर जहिले आउनु जानु त अब एक वर्ष जस्तो हुन आँट्यो होइन, त्यहाँ गर्नु थालेको होइन उतादेखि आएर। मैले फेरि यहाँ कम्पनी छोडेर त्यहाँ आएको नि त, अर्को कम्पनी छोडेर त्यहाँ आएको होइन।
ए अँ
अनि त्यहाँदेखि अहिले त वारिङ सिजनमा टक्क बस चेन्ज गर्छ। वारिङ सिजनमा चेन्ज गर्दाखेरि जहिले जाने क्या कोरियनहरू धेरैले धाउने रहेछ क्या, ए कति जहिले प्याक हुन्छ बस, अनि बस्नै त पाउँदैन, सिट जहिले प्याक।
ए अँ प्याक।
अनि यो छ नि यो इलुलको त्यहाँको छ नि एसटी अगाडि,
अँ अँ अँ
अँ सक्छ।
त्यहाँ सबभन्दा धेरै त्यहाँबाट चढ्छ।
ए
अनि बिजनेस सेन्टर पुग्ने बेला मान्छे फेरि सकिजान्छ क्या।
त्यो बिजनेस सेन्टर।
त्यहाँ पुगेपछि अनि म चाहिँ पर त्यो जुनाङ्रो खन्नासम्म जानु पर्यो।
तपाईँ चाहिँ कहाँसम्म जानुपर्ने? ए चुङाङ र अँ
त्यहाँदेखि बिजनेस सेन्टर पनि यता जानु पऱ्यो क्या, त्यहाँदेखि तल मेरो कम्पनी हो कि।
ए 564 पढ्नुहुन्छ?
500 मजा आउँछ भाइ, मजा आइरहेछ।
ए बसाइ चाहिँ कहाँ छ?
मेरो बस्ने माथि सेवाङगोलमा।
ए वारिङसाङको माथितिर। अनि के अब भिजा चेन्ज गरिसक्नुभयो कि के छ?
मेरो त अनि अस्ति चेन्ज गरिसकेको भाइ।
ए E7 बनाइसक्नुभयो?
अनि अब त्यो अब चाहिँ म थप्दिनँ भाइ, जाने हो
नथप्ने, जाने, अब जाने प्रयास हुनुहुन्छ।
जाने भने खै देशले पो अलि अर्कै कस्तो हुँदैछ र टेन्सन लाग्दैछ क्या।
त्यही त, घर जानलाई पुरा झोला सोला ठिक पारेको, जेनजीले आन्दोलन गर्थ्यो र हेरेको हेरे बनायो नि त, के गर्ने गर्ने।
जाने अब डिसेम्बर के पो यो छ नि 28को डिसेम्बरमा जाने भनेको 26 लाग्यो क्या, 2 वर्ष फर्किहाल्ने भनेको।
अँ
वर्ष माइन्ड चाहिँ सेट बनाएको छ, खै के हुन्छ।
ए 26को डिसेम्बर टार्गेट।
होइन होइन, 28।
28को डिसेम्बर अझै 2 वर्ष छ, 2 वर्ष चाहिँ बस्छु।
28। ए 2 वर्ष त अब यसो हाँस्दा खेल्दै गइहाल्छ नि।
अब भाइ उमेर त गइसक्यो, कति छिटो जाने रहेछ है।
त्यही त नि।
म आएकै अब जस्तै आए जस्तो लाग्छ है, 4 वर्ष पुग्न आँटिसक्यो अनि गइ त गयो।
गयो गयो गयो।
अनि
जान्छ, चाँडै जान्छ टाइम त।
अब जानु पऱ्यो, फ्यामिलीलाई टाइम दिनु पऱ्यो नि त, कति बाहिर बाहिर बस्नु त नि।
सेलरी। अँ अनि उता भाउजू के काम गर्नुहुन्छ?
भाउजू घरमै
घरमै। छोराछोरी कतिजना छन्?
मेरो छ एकजना छोरा, म छोराले 4 वर्षमा छोडेर आएको, अहिले 7 वर्ष पुगिसक्यो।
एकजना छोरा। ए
अनि छोरा नै ठुलो भइसक्यो।
पछि पुग्दा त अब बाबु छोरा बराबर हुने रहेछ।
त्यस्तो भइसक्यो। अनि कति बाहिर बस्नु त, छोरालाई पनि टाइम दिनु पऱ्यो, बुढीलाई टाइम दिनु पऱ्यो होइन।
छोराले पनि बोलाउँछ होला नि त, बाबु कहिले आउने भनेर।
कुरा हुन्छ। अब अझै छोरा मान्छेले अलिक वास्ता नगर्ने रहेछ हौ बाउलाई पनि, त्यति मसँग कुरा गर्नु खोज्दैन त हो, साँच्चै भनेको
ए होइन, त्यो बानी नभएर पनि होला कि, अब धेरै नबसेर पनि होला।
होला सायद। सानोमा छोडेर आएको, अहिले मैले यसो भिडियो हेर्छु अचम्म अचम्म लाग्छ क्या, मेरो छोराको कत्रो ठुलो भएको अहिले हेर्दा फोटोहरू भिडियो हेर्दा अचम्म लाग्छ क्या।
अँ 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 अँ
मैले त सानो हुँदा छोडेको, राम्रोसँग बोल्नु सक्दैन थियो, 3टा शब्द बोल्नु सक्दैन थियो मेरो छोरा, बोल्नु त बोल्थ्यो नि, राम्रोसँग बोल्नु नसक्दै छोडेर आएको होइन।
ए अँ अँ अहिले त बाउलाई सिकाउनु भइसक्यो होला।
अनि त्यस्तो भइसक्यो।
यो भनेको यो हो बाबा भनेर। त्यस्तो हुन्छ। अलिक केटाकेटीहरू चाहिँ कस्तो भने यो के अरे बाउ चाहिँ बाहिर बाहिर अनि आमासँग बसेपछि अलिकति बाउसँग त्यति नजिक नहुने त्यस्तो हुँदो रहेछ। एकजना हाम्रो गाउँमा के अरे बाउ चाहिँ विदेश, आमासँग बस्ने, अनि बेलुका के सुत्ने बेला यो को हो, यो हामीसँग किन आएको भनेर, यो को हो भनेर के
त्यसो भने त धेरै सानोमा छोडेर गएको कि हो, चिन्दैन कि?
होला सायद।
मेरो त मलाई त मजाले चिन्छ नि।
अँ
अब म बाइकमा पछाडि बसेको मैले यस्तो पोजिसन दिएको सरी छोराले भन्छ, अनि अब घरि यस्तो हुन्छ नि, खुट्टा यस्तो गरिन्छ नि खुट्टा।
4 वर्षभन्दा ठुलै हो। उसलाई त अब त्यो सानैमा अब जन्मेपछि हिँडेको होला। अनि हाम्रो गाउँमा अनि यो को हो भने
त्यो त अति भयो यार होइन, अति भयो नि भाइ।
अब परिचय गराउनु पर्ने क्या त्यो। अनि त्यस्तो हुन्छ नि हाम्रो नेपालीहरूको अहिले सबै विदेश विदेश जानुपर्ने बाध्यता हुन्छ।
समस्या नेपालको सबभन्दा बिग समस्या त्यही भयो क्या।
एउटा भावनात्मक एउटा सम्बन्ध चाहिँ परिवार व्यवस्थापन, सम्बन्ध व्यवस्थापन, कतिपयको अब परिवार पनि टुट्छ होइन, अन्डरस्ट्यान्डिङ।
म पनि यसमा विरोध चाहिँ गर्छु, किन म पनि विदेशी छु होइन, मेरो फ्यामिलीले मसँग समय बिताउनु पाएन क्या।
अनि के इसेभेन लिएर बनाउँ ल्याउँदा आउँदा हुन्छ नि त, के गर्ने होइन?
होइन ल्याउने यस्तो इस्मेल ल्याएर बुढी ल्याएर यस्तो क्या भाइ,
होइन, फेरि अब घर वाइफले पनि त फेरि यसो कोरिया घुम्ने संसारले फेरि
बरु घुमाउनु ल्याउँला, म चाहिँ इस्मेल बनाएर बुढी चाहिँ ल्याउँदिनँ, किनभने मेरो छोराको एक्लो एक्लो हुन्छ क्या,
पढाइ सँगै, तर सँगै ल्याउनु पाउँदो रहेछ नि होइन?
अनि यता पढाउनु सकिन्न नि त,
त्यो चाहिँ हो फेरि।
पढाइ बिग्रिन्छ,
पढाइ बिग्रिन्छ। उता अब मेरो छोरा लु उता अहिले होइन 3मा पढ्दैछ होइन, यता ल्याएर कतिमा हाल्नु, कोरियन त जिरो हुन्छ त, इङ्ग्लिस मिडियम यहाँको फेरि इङ्ग्लिस बोलेर थाहा होला तिमीलाई कस्तो बोल्छ भनेर।
महँगो छ यहाँको।
महँगो महँगो त ल ठिकै छ, ल धानिउँला, यहाँको इङ्ग्लिस कस्तो छ त थाहा छ नि त तिमीलाई पनि होइन।
इङ्ग्लिस मिडियममा
त्यही भएर एक त आमाले ल्यायो भने के हुन्छ भने छोरा मेरो एक्लो हुने भयो, आमा बाउ आमा जस्तो हुन्न क्या छोराछोरीलाई, बाजे बोजू पनि हुन्न क्या, आमा बाउ भनेको आमै बाउ हो क्या, उसले उसको दुःख कसले पोख्छ पछि पछि होइन।
बाजे बोजूहरू ए
छोरा अर्कै हुन्छ, बाउ आमा नभएको छोराछोरी अलिक अर्को हुन्छ क्या, होस्टेलमा राखेको छोराछोरी अलिक अर्को हुन्छ, चिरचिर रिसाउने, बालै नदिने, बाउ आमा कहाँ गयो मतलबै नगर्ने त्यस्तो हुन्छ क्या।
हो।
त्यही भएर छोड्नुहुन्न। मेरो चाहिँ यही सजेसन हो, बाउ आमा जस्तो बाउ आमा के हो क्या।
अलि एट्याचमेन्ट हुन्न त्यो खालको। अनि हाम्रो सुनिल सरको चाहिँ अब के छ, के भन्छ म्यारिटल स्ट्याटस?
जे होस् हाँसी खुसी जिन्दगी चलिरह।
अनि हाम्रो साँच्चै लभ स्टोरी पनि कुरा गरेको छैन।
ए लभ स्टोरी त अब यस्तो, अब म चाहिँ अब यहीँ अब कोरियामा आएर भेट भयो होइन मेरो बुढीसँग।
ए अँ, उहाँ पनि इपिएस वर्कर कामदार हो।
हजुर हजुर। अनि त्यो हाम्रो मगर समाजको पिकनिकमा जाँदाखेरि चाहिँ भेट भएको थियो।
अँ
अनि त्यही अब जिस्किँदा जिस्किँदै अब लभ पऱ्यो, लभ परिहालेँ, झुकेर लभ परिहालेँ।
ल परिहाल्यो। तपाईँ हेर्दै अनि ह्यान्डसम हुनुहुन्छ अनि लभ एट फर्स्ट साइट भन्छ नि त्यस्तो। त्यसरी ल पऱ्यो।
अनि लभ पऱ्यो,
अनि यहीँ बिहे गर्नुभयो कि
लभ पनि फेरि धेरै
कति वर्ष पऱ्यो?
हामीले ट्याक्क त्यो भेट भएको दिन पनि याद छ मलाई।
अँ
जुनको 16 तारिकमा चाहिँ पिकनिक थियो त्यतिखेर होइन। यो फेरि चाहिँ धेरै अगाडि हो, त्यस्तै 6 वर्ष अगाडि 7 वर्ष अगाडि यस्तै समथिङ।
ए अँ, तपाईँ पनि नयाँ नयाँ झौडे झौडे होइन, भर्खर भर्खर कोरिया आएको।
अनि झिल्के होइन, अब जे पनि गर्न सक्छु जस्तो लाग्ने होइन।
झिल्के।
अनि भेट भयो अनि लभ पऱ्यो। अब लभ परेपछि अनि लभ पनि फेरि कन्टिन्यू लगभग 3-4 वर्षसम्म पऱ्यो होइन, एकदम डिपली भयो। अनि त्यहाँबाट चाहिँ यहीँ बिहे चाहिँ यहीँ गर्ने भन्ने चाहिँ प्लानिङ थियो होइन।
ए
अनि त्यतिखेर फेरि कोरोनाको त्यो एकदम त्यो लहर चलिरहेको थियो नि त।
हो,
अनि त्यही भएर त्यसले गर्दाखेरि चाहिँ अनि चाहिँ
बिहे गर्ने बेलामा सोसियल डिस्टेन्स कायम गर्नुपर्ने होइन?
होइन एउटा रुम त्यो ठाउँ पनि बुक गरेको।
बुक गरिसक्यो। ए अँ
अनि त्यहाँबाट के भन्छ भन्दा कति 20 मिटर चाहिँ पर पर बस्नु पऱ्यो अरे होइन कुर्सीमा।
अँ, 2-2 मिटर हो।
अनि त्यस्तो भन्यो कि। अनि त्यहाँबाट अब त्यहाँ अब आउँछ धेरैजना अब होइन, अब अनि अब त्यस्तो त्यो डिस्टेन्स राखेर त अनि कहाँ सम्भव हुन्छ त होइन यहाँको त्यो हलहरूमा नि।
अँ, अट्दैन है। यहीँ गर्ने प्लान थियो।
थियो। अनि लास्टमा भएन, नेपालै गएर चाहिँ बिहे गर्यो।
गर्नुभयो। ए कति वर्ष भयो बिहे गर्नुभयो?
बिहे गरेको अब 3 वर्ष।
ए छोराछोरीहरू?
छोराछोरी अब पेटमै छ।
अब कहिले प्लान, अब वाइफ पनि यतै हुनुहुन्छ होला नि?
अब यहीँ छ। अब चाहिँ त्यही छोरा नै छैन,
उहाँले पनि E7 बनाइसक्नुभयो? ए कति भयो उहाँहरूमा आउनु चाहिँ?
ऊ त अलि धेरै नै भयो आएको। ऊ लगभग म अब आएको 7-8 वर्ष भयो भने ऊ त अलि धेरै नै भयो।
ए ए उहाँ ससुराल चाहिँ कता?
मभन्दा 1 वर्ष अगाडि आएको ऊ काठमाडौँ सामाकोसी
काठमाडौँ। ए काठमाडौँ बस्नुहुन्छ सामाखुसी। तपाईँ चितवन।
चितवनको केटोले काठमाडौँको छोरी उडायो।
अनि के अब काठमाडौँ बस्ने कि चितवन?
उसको चाहिँ काठमाडौँ होइन, खासमा चाहिँ बागलुङ हो।
ए बागलुङ। म त बागलुङे मैया माथि गएँ।
अब
अनि अब चितवन बस्ने काठमाडौँ बस्ने कता हो?
अब चितवन त अब बुढी नि बस्न मान्दैन होइन।
ए काठमाडौँ।
अब त्यहाँ अब अलिकति गर्मी छ भन्छ, अब सबैले त्यही भन्छ होइन।
अनि अहिले रेणुले राम्रो एकदम एकदम युरोपियन स्टाइलको बनाएको छ भन्छ त।
एकदम एकदम म जे होस् अब हाम्रो रेणु दिदीलाई पनि म रेस्पेक्ट गर्छु होइन। हाम्रो भरतपुरलाई
अहिले चाहिँ मिडियातिर चाहिँ अब हामीले गएको छैन, तर नेपालको सबैभन्दा उत्कृष्ट नगरपालिका चाहिँ विकासको हिसाबले चाहिँ चितवन भन्छ त।
एकदम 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 गर्नुभयो। म चाहिँ त्यसमा चाहिँ पुरै सहमत छु होइन, साथ पनि दिन्छु होइन। जे होस्
सबलाई उछिनिदियो अरे क्या, हले हर्क बालेन गोपीलाई सबले जित्दियो अरे क्या।
राम्रो गर्नुभयो, एकदम राम्रो गर्नुभयो होइन पुरै।
तपाईँ चाहिँ कता सहर एरिया पर्छ, कता कुन ठाउँ हो? नेपाल के अरे चितवन?
म त अनि त्यही अनि भरतपुर
कोर एरिया पऱ्यो भरतपुर।
भन्ने नाम सुन्नुभयो? त्यो भनेको चाहिँ हुन्छ नि चितवनको राजधानी भन्छ कि, त्यहीँ हो म।
राजधानी। चितवनको स्पेसलिटी के छ, विशेषता?
विशेषता चितवन भनेको त अब हुन्छ नि अब एकदम पर्यटक, त्यो पर्यटक एरिया पनि हो।
मान्छेहरूले कता कता के अरे राजधानी चाहिँ अब चितवनमा सार्ने पनि भन्छ।
त्यो पहिला पहिला भन्थ्यो।
स्थानको हिसाबले एउटा देशको एउटा केन्द्र पनि, एउटा सेन्टर जस्तो पनि भन्ने।
चितवनमा चाहिँ मेन भनेको चाहिँ के छ भन्दा होइन, त्यहाँ अब पर्यटक एरिया पनि हो होइन, हाम्रो सौराहा होइन। अनि अब छ त्यहाँ थुप्रै त्यो नामहरू, त्यो के के ताल, त्यो रारा ताल, रारा होइन त्यो राइनो ताल, टाइगर ताल, यस्तो यस्तो भन्ने छ त्यहाँ एकदम बेस्ट छ। अलिकति त्यो हुन्छ नि त्यो अब भित्रभित्री त्यो एरियातिर पनि एकदम बेस्ट छ क्या। त्यहाँ चाहिँ जे होस् घुम्न चाहिँ एकचोटि जानु होला
आऊ,
जानु
सबै।
म आउँछु त्यसो भने।
ल, गाइड गर्नु पऱ्यो हामीलाई, हामी जाँदैछौँ।
भइहाल्छ नि त्यहाँ। अब नारायणी रिभर होइन,
फेरि बाघले खान्न, बाघले खान्छ नि त्यहाँ होइन?
होइन होइन बाघको त्यस्तो बिगबिगी छैन चितवनमा, बरु गैँडा हात्तीको हो होइन, बाघको छैन, बाघको छैन।
अनि त्यो बाइकमा हिँड्दा हिँड्दै खाइदिन्छ अरे त नि।
होइन हो, त्यो त बर्दियामा हो।
भरे छैन भनेर हामीलाई फसायो भने होइन।
होइन त्यो त बर्दियामा हो, बर्दियामा।
बर्दियामा चाहिँ हो। ए
जे होस् चितवनमा चाहिँ अब गैँडा पनि रोडमा हिँडिरहेको हुन्छ होइन। अब त्यहाँ अब मान्छेहरूले पानी खुवाइरहेको हुन्छ, अब केही गर्दैन,
केही गर्दैन मान्छेलाई? फेरि सिंहले उन्थ्यो भने त फेरि होइन गर्दैन?
होइन होइन केही गर्दैन।
ए
अनि के भन्छ अरे हात्ती पनि अनि त्यहाँबाट आमा र हुन्छ नि बच्चा अब सँगै हिँडिरहेको हुन्छ।
अनि यता हाम्रोतिर त पुरा हात्तीले बिजाइ गऱ्यो भन्छ त नि, गाउँतिर पसेर मकै खाइदिएर घर भत्काएर।
एउटा हात्तीले मान्छे मार्ने चाहिँ रिस उठायो भने त टेकेरै मारिदिने रहेछ
एकचोटि त्यो धुर्बे हात्ती भन्ने त सबै एकदम फेमस थियो नि होइन, त्यो नि त्यहीँ अब चितवनकै
अँ हो।
चितवनमा होइन।
हो।
ए त्यो चाहिँ के गर्यो, पक्ड्यो?
चितवनकै हो होइन। मारिदियो नि उसलाई त,
ए त्यस्तो विजय गर्ने उसले, फटाइ गर्ने।
उसले त अनि धेरै माऱ्यो नि त मान्छे, घर पनि धेरै भत्कायो।
ए
ऊ चाहिँ अब के भनौँ अब अलिकति अब हुन्छ नि खै अब त्यो बौला टाइपको के।
के रहेछ के ए के रहेछ कारण त्यस्तो अब अलिकति?
अब खै के हो अब सायद अब यहाँ अब मान्छेहरू हुन्छ नि अलिकति साइको टाइपको के।
ए अँ
ऊ पनि त्यस्तै थियो कि, उसले अनि हुन्छ नि अब धेरै मारिदियो मान्छे, घर भत्काइदिने, मान्छे मारिदिने होइन। लगभग 15-16 जना माऱ्यो होला हौ।
त्यो अपराधी भन्छ नि, त्यस्तै नि अपराध क्राइम।
अनि उसलाई चाहिँ अनि हुन्छ नि
हात्तीको डन पल्टेको होला नि हात्तीको पनि भन्दै।
अलिक क्रिमिनल माइन्ड खालको।
उसलाई चाहिँ अनि लास्टमा गोली हानेर माऱ्यो।
ए
गोली पनि धेरै हान्न पऱ्यो।
अनि एउटा गोलीले कहाँ मर्छ त, ठाउँमै लाग्नु पऱ्यो त।
त्यही त,
होइन, यो अपराधीको अगाडि
टाउकै टाउकोमा हानेर माऱ्यो।
चाहिँ बाँच्नु पनि अपराध अरे क्या, त्यस्तै उसको लागि पनि त्यस्तै भयो। अनि यता हाम्रो दाईको चाहिँ अब के छ धरानको विशेषता के छ?
के छ धरान त अब तिमीलाई थाहै होला होइन कस्तो छ धरानमा चाहिँ। अब
हामीले थाहा नपाएको हुन्छ नि त, अब तपाईँले बुझेको चाहिँ।
धरानको मेन विशेषता चाहिँ होइन के भन्नु, त्यहाँ अब घुम्नु आउनुलाई चाहिँ मोज गर्नु आउँदा हुन्छ, घुम्नु आउनुभन्दा पनि त्यहाँ घुम्ने ठाउँ खासै त छैन। एउटा बुढा सुब्बा हो जाने ठाउँ नै, एउटा मन्दिर बुढा सुब्बा होइन।
बुढा सुब्बा त्यहाँ।
धरान पनि बेस्ट छ त,
अनि त्यहाँदेखि जाने भने त्यहाँ मन्दिरहरू छ होइन, बुढा
धरान अँ
एकदम चलेको।
सुब्बा दन्तकालीहरू कि अरू छ होइन।
अँ अँ अँ
मलाई चाहिँ बेस्ट लागेको माथि चिन्डे डाँडा जानु, त्यहाँ प्याराग्लाइडिङ गर्दा हुन्छ चिन्डे डाँडा।
पहिले पहिले त के अरे धरान त कोरिया हो भन्थ्यो नि त।
धरानको जीवन छ नि त्यहाँको माहौल चाहिँ कोरियै हो, किनभने त्यहाँ मोज मस्ती हिँड्ने लाउरे बस्ती, हावापानी जहिले सफा हुन्छ होइन, त्यो हावापानी सफा।
अँ अँ अलिकति लाउरीहरूको बस्ती भन्छ नि, अलिकति हाइफाई। अँ
अनि शाम शाम परेपछि जाने यतातिर होइन, घुम्ने डुल्ने, हावा खाने मासतिर निशानेतिर जाने होइन।
ठिक छ।
त्यो भनेको त्यहीँ बस्नेलाई पनि थाहा हुन्छ क्या, अब बाहिरको मान्छेले थाहा हुन्न त्यो कुरा।
के अरे ऊ के भन्छ यो हस्पिटल, गोपा क्याम्प।
क्याम्प गेटतिर यसो गोपा क्याम्प चाहिँ यसो घुम्नु जाँदा पनि हुन्छ, भिजिटिङ जाँदा पनि दामी छ क्या, दामी एकदम विदेश जस्तो लाग्छ नि, अर्कै ठाउँ जस्तो लाग्ने होइन।
त्यहाँ पहिले पुरा चाहिँ पुरै विदेश जस्तो लाग्ने कि।
त्यहाँका।
गोर्खा क्याम्पहरू। अनि अब धरान पनि अलि मान्छे ज्यादा भइसक्यो क्या, पहिले जस्तो छैन नि त, भिड भइसक्यो होइन।
अहिले भिड धेरै भयो। तर त्यहाँको विकासहरू चाहिँ अब पिच रोड होइन, पहिले त त्यो खासै पिच रोड थिएन नि त, भित्रभित्रसम्म पिच रोड भएकोले टक्कै एउटा विदेश जस्तै लाग्थ्यो कि।
धरानमा मेन चाहिँ सफा छ क्या,
उम्,
वातावरण।
मेन चाहिँ सफा हो त्यहाँको। सबभन्दा राम्रो चाहिँ मलाई सफा लाग्छ त्यहाँको। काठमाडौँ जस्तो धुलो धुवा हिलो सिलो त्यहाँ त्यो छँदै छैन क्या धरानमा, हिलो हुँदै हुँदैन धरानमा।
हो, हो, हो। त्यहाँ चाहिँ अलिकति लाहुरेहरूको बस्ती, अब युरोप बसेर आएको मान्छे, त्यही भएर पनि अलिकति सचेत त्यो खालको एउटा
सफा, धेरै सफा।
उम्,
स्कुलिङले गर्दा पनि होला होइन।
जहाँ पायो त्यही त्यो फोहोर मैला देखिन्न, त्यो डुङ्ग्रो डुङ्ग्रो हुन्छ नि फोहोर मैलाको थुप्राहरू, त्यो हुन्न क्या धरानमा त, एकदम सफा हो।
उम्।
अनि त्यसपछि माथि भेटेटार होइन ट्याक्कै।
त्यहाँको धरान आएपछि भेटेर जानै पऱ्यो, भेटेर जानै पर्छ होइन। भेटार यस्तो राम्रो ठाउँ छ, भ्यू देखिन्छ मजाले धरानको भ्यू, अनि उताले धनकुटाको भ्यू।
त्यहाँबाट त अनि के भन्छ अरे त्यो सनलाइट पनि सन के सन उदाउँदाखेरि
उता हो, उता नाम्चेमा के पो उता ओख्रेदेखि देखिन्छ होला,
त्यो पनि देख्न पाइन्छ
ए
उता जानुपर्छ अलिक पर
भन्ने चाहिँ सुनेको थिएँ मैले है।
देखिन्छ।
अनि के झर्ना कति जान्छ नि के अरे?
नमस्ते झर्ना, नमस्ते झर्ना त्यहीँ जाने हो मुनि, नमस्ते झर्ना जानै पऱ्यो।
नमस्ते झर्ना।
मेरो त बाल्यकाल त्यो माथि झर्नातिरै बितेको त, त्यो मेरो त त्यहीँ त्यो गाउँ, मेरो पहाडै त्यहीँ हो त, झर्ना नजिकै, नमस्ते झर्ना नजिकै हो नि त।
ए अँ अँ अँ
हामी त त्यो नमस्ते झर्नामा त पहिले बल्छी खेल्न आउँथ्यौँ हिले माछा मार्न पहिले सानोमा,
अँ ए अनि यो नेपालमा चाहिँ के अरे बुटवल, धरान, पोखरा चाहिँ लाहुरेहरूले बनाएको ठाउँ भन्छ क्या, होइन?
उम्, हो।
सायद होला हामी लौरे होइन भइएन नि के भन्नु र सायद त होइन।
किनभने अब त्यो ए
कोरियन चाउरे।
कोरियन बस्ती छ अहिले धरानमा, कोरियन बस्ती अरे
अँ, अँ।
अँ।
के के अरे अहिले त के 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 थाहै छैन।
लाहुरेहरूलाई विस्थापन गर्छ कि कोरियन लाहुरेले?
हाम्रो त छ त कोरियन बस्ती, कोरियन चाहिँ खै के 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 छक्क पर्छु म त।
लाहुरेहरूलाई टक्कर दिनु त कोरियन मात्रै भएर होइन त्यहाँ।
उम्,
कोरियाले खायो यार,
के अरे अब
तर विकृति पनि आउने रहेछ है।
पहाडतिरको मान्छेहरू सबै धरान होइन अहिले होइन? धरान।
खै किन मलाई त कस्तो धरानमै म पनि घर बनाएर त्यहीँ बस्नु थालेँ नि त, म पनि पाहाडकै मान्छे होइन।
अँ, अँ। कुन ठाउँ हो पहाड?
धरानमा प्रायः धनकुटा हो खास चाहिँ मेरो जन्मस्थल त धनकुटा हो नि त, म त्यहीँ बस्नु थालेँ।
धनकुटा। ए अँ, अँ,
किनभने कस्तो मान्छेहरूले के धरानमा चाहिँ चिज चिज लाग्ने रहेछ अरूलाई, हामीलाई केही जस्तो लाग्दैन।
अँ, अँ, पहाडकै भित्तामा होस् होइन, धरान भन्नै सकियो कि।
उम्,
त्यस्तो चिज लाग्ने, त्यहीँ बस्नुपर्ने, किन बस्नुपर्ने होइन।
सेवा सुविधा अब त्यो खालको एउटा सान सौकत त्यहाँ हुन्छ नि, त्यहाँको सेवा सुविधाहरू सफा छ होइन। धरान भनेपछि मान्छेले फेरि मरिमेट्ने, अनि फेरि धरान भनेपछि मान्छेले इम्प्रेसिभ छुट्टै पर्ने।
मरिमेट्ने रहेछ नि त। खै मलाई काठमाडौँ त्यस्तो लाग्दैन नि त।
काठमाडौँ चाहिँ अलिक फोहोर फोहोर अलिकति के के नमिलेको पनि।
अनि कोही कति त अब सहरमा बस
त्यो त राजधानी हो, सेवा सुविधा त छ होइन अब।
छ, तर मलाई त्यस्तो लाग्दैन। म त ठिक छ, मेरै ठाउँ ठिक छ, म धरान ठिक लाग्छ। त्यहीँको हावा मनपर्छ है, त्यहीँको मौसम मनपर्छ, त्यहीँको आकाश मनपर्छ क्या मलाई, कुनै ठाउँको मन पर्दैन।
हो।
अनि त्यहीँको अब सर्दी खोला होइन, उता सेउती खोला सर्ट बाढी आउँदैन कहिले कहिले होइन, कोही यसजना बाइकमा गयो पौडी खेलेर आयो, नत्र यसो साह्रै गर्मी भने भेटारतिर चल्दियो होइन, यसो हावा यता माथि तोङ्बा सोङ्बा तानेर आयो होइन।
तम्बा खाने होइन। त्यसपछि अब कोरिया अब कति वर्ष पुग्दा चाहिँ पैसाले पुग्छ जस्तो लाग्छ तपाईँलाई?
भाइ पैसाले कहिले पनि पुग्दैन मान्छेलाई, त्यो भनेको आफ्नो सन्तुष्टि मान्नु पऱ्यो होइन। पैसा भनेको होइन हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुँदैन क्या, जानेन भने, जान्यो भने जहिले हुन्छ होइन।
अँ, अँ,
पैसा भनेको मान्छेको जिन्दगीमा एउटा नुन हो क्या, जस्तै नुन क्या हामीलाई खाना खाँदाखेरि नुन पुग्दैन नि, त्यो धेरै धेरै नुन पुग्दैन, नुनिलो भयो नुन त्यो हो क्या।
थोरै थोरै छ, धेरै पनि होइन, थोरै थोरै।
जिन्दगीमा पैसा मान्छेलाई नुन जस्तो मात्रै हो, त्यही भएर मान्छेलाई कहिले पैसाले पुग्दैन पनि होइन, चाहिन्छ चाहिन्छ।
अँ,
त्यही भएर आफूले सन्तुष्टि मान्ने हो, त्यसमा चित्त बुझेर जानुपर्छ क्या।
अँ। अनि त्यही त हो।
यहाँ त जिन्दगी जान्छ त भाइ, यहाँ त कोरियामा त सक्छ। अनि बुढेसकालमा गएर अनि के गर्नु नेपालमा, के गर्नु सकिन्न।
लाहुरे जस्तो पेन्सन आउँदैन होइन।
कोरिया त फेरि सक्यो, गइसक्यो क्या।
अनि नेपाल गएर चाहिँ के गर्ने अब प्लान बनाउनु छ, योजना के छ सोच?
अहिले नै त सोचेको छैन भाइ, अहिले त पहिले त म एउटा बिजनेसै गरेर गर्थेँ पहिले पनि।
के गर्नु थियो?
म मासुको व्यापारी हो, मासुका गोष्टको हेर्दाखेरि होइन यो काम त नराम्रो काम हो खास चाहिँ होइन, अर्काको ज्यान लिएर होइन, त्यो पनि एउटा सजीव प्राणी नै हो नि त, एउटा हामी जस्तै मान्छे मान्छे जस्तै न त पनि।
ए अँ, गोचखान गोचखान। हो। के बङ्गुर कालो कालो धरानको कालो बङ्गुर।
आ गोङ्गो त कालो, कालो त कति हान्ने हान्ने नि भाइ, कति मारे मारे, सुँगुर त कति मारे मारे मैले
ए पढाइको साथसाथै मासु गोचखान गर्नुहुन्थ्यो?
होइन। यस्तै कोरियादेखि फर्केर होइन 5 वर्ष बसेर, म 5 वर्ष
ए बिचमा पनि गर्नुभयो? ए कस्तो हुन्छ कमाइ, राम्रै हुन्छ?
बिच मासु बिक्यो भने त राम्रै हुन्छ। मासु त अब एउटा दिनमा सक्यो भने 50-60 किलो बेच्यो भने फाइदा हुन्छ। नभएको पनि आफूले नै सुँगुर राम्रोसँग हेरेर ल्यायो भने त्यसमै 5,000देखि लिएर 10,000 पनि निकाल्नु सक्यो भने हुन्छ। अब नत्र घाटा पनि जान्छ कि त्यो आफ्नो
एक दिनमा भने 5 देखि 10 भने त नेपाल धेरै हो नि त।
राम्रो हो भाइ। तर 10,000 निस्किने ठाउँमा त्यो बेचिसक्दाखेरि मासु सबै सक्यो भने नि फाइदा भनेको त्यही 7,000 8,000 क्या, 3-4 हजार त कहाँ जान्छ नि।
यसो खर्च सर्च लाग्ने भयो त्यसमा।
खर्च लागिहाल्छ नि, तर गाह्रो हुन्छ।
तर एउटा पेसा त भयो नि त्यो पनि।
अहिले चाहिँ सोचेको छैन भाइ, त्यही गएर अब गएर त्यही गर्छु भने फिक्स छैन मेरो, अहिले प्लानिङ बनाएको छैन। अब जाने बेलामा 2028को जाने बेला त्यहाँदेखि प्लानिङ बनाउनु थाल्ने क्या। अहिले नै फोकट्टैमा प्लानिङ बनायो दिमाग ख्याउनु छैन क्या। अब गएर पछि अब सोचे जस्तो नहुनु पनि सक्छ होइन, त्यो नगर्नु पनि सकिन्छ होइन, अर्कै मोड आउनु पनि सक्ला।
हो।
सोचेको छैन केही भएर, त्यही भएर चुपचाप बसिरहेको छु। जानु त जाने नै हो, गएर किन कि त गरिन्छ, त्यतिकै त बसिन्न, फिक्सै त्यतिकै त बस्दिनँ म
हो। अहिले भाउजू चाहिँ घरमै केही पेसा व्यवसाय त गर्नुभएको छैन?
घरमै। छैन छैन, अहिले उसलाई के गर्नु दिएको छैन, किनभने
हाउसवाइफ।
हाउसवाइफ।
नानी सानो छ नि त, नानीले के गर्नु दिँदैन क्या। जब नानीले आफूले म पढ्नुपर्छ है भन्नुहोस् होइन, मेरो यो कर्तव्य हो भनेर उसले बुझ्छ नि, त्यसपछि कदम चाल्ने हो क्या।
बुझेपछि चाहिँ
उसलाई अहिले किन होइन, अहिले नै उसको माइन्डलाई त्यसो गरिदिनु भनेर नि।
ल अब यता सुनिल सरको चाहिँ के छ, अब कोरिया बसाइ कस्तो भइरहेछ?
कोरिया बसाइ अब ठिकै भइरह होइन,
कहिलेसम्म बस्ने हो? कहिलेसम्म बस्दा चाहिँ पैसाले पुग्ला जस्तो लागिरहेछ?
पैसा त पुग्दैन नि अब त्यत्रो, अब वर्ल्डमै अब बिलियन मिलियन हुनेहरूलाई अब पुगेको छैन, अब हामीलाई के पुग्छ झन्, हामी त सामान्य हो उनीहरूको हिसाबले भन्नुपर्दा। अब त्यो पुग्दैन पैसाले, अब त्यो कसैलाई नै पुग्दैन क्या। पैसा भन्ने चिज चाहिँ किन बनायो भन्ने म चाहिँ क्वेसन गर्छु कि त्यही पैसाले गरेर नै हुन संसार चलिरहेको होइन।
अब तपाईँहरू त दुईजना हुनुहुँदो रहेछ कोरियामा, झन् अब के भन्छ हामीले सिङ्गल गर्दा डबल हुन्छ, दुवै हातमा लड्डु भने।
त्यही त मैले भर्खरै भनेँ नि त, अब त्यत्रो मिलियन बिलियनलाई पुगेको छैन अनि हामीलाई के पुग्थ्यो, त्यही हो।
अब काठमाडौँ बस्ने विचार गर्यो कि कता बस्ने विचार?
हजुर हजुर, अब चाहिँ
घर सर बनाइसक्नु भयो कि के छ?
छैन छैन, अब चाहिँ बनाउने तर्खरमा हो।
जग्गा त किनिसक्नुभयो?
लोटो पऱ्यो भने बङ्गला किन्न आउँछु म काठमाडौँमा, लोटो पऱ्यो भने ल।
ल तपाईँलाई म छिमेकी बनाउँछु।
धरानमा एउटा घर, काठमाडौँ एउटा घर, पोखरामा एउटा घर, होइन।
चेन्ज गरिकरी बस्ने होइन त?
यस्तै। अनि यहाँ गयो आयो होइन, यहाँ बोर्लाङ उता जाने, त्यहाँ यहाँ बोर्लाङ उता जाने खालको क्या। त्यो पर
त्यही हो, अब काठमाडौँमा जग्गा त छ, अब एउटा जग्गा बेचेर चाहिँ त्यसको लगानीले चाहिँ अब घर बनाऊँ भनेको।
ए दुईवटा दुईवटा किन्नु भएको छ?
आजभोलि हजुर हजुर, आजभोलि फेरि जग्गा किन्ने मान्छे नभेट्ने क्या, सबै विदेशी र।
ए ल त्यसो भने अब यो पोडकास्ट सुनेपछि कोही आउनु सक्छ, कन्ट्याक्ट गर्नु सक्छ, सम्पर्क नम्बर दिइराख्नु।
ठिक छ मेरो
मलाई 3% चाहिँ म बेचिदिन्छु।
होइन, त्यहाँ अब हुन्छ नि अब धेरै लगाइसक्यो।
तिम्रो बेच्नै पर्ने हो साँच्चै, म मान्छे लगाइदिउँ त।
अँ त्यो त नि।
अब तपाईँको साथीले किन्यो भने त जय जय हुन्छ मलाई नि होइन। ठिक छ त, म बरु अलिकति कममा बेचिदिउँला।
मान्छे छ काठमाडौँमा, अब बुझ्नुपर्छ क्या भाइ, चिनेको छ त दलले काम गर्नेहरू।
अनि अब घर बनाउनु त भयो होइन, अब तपाईँको बनाउने अब योजना छ, अनि त्यसपछि अब कोरिया कहिलेसम्म बस्नुहुन्छ?
घर बनाएन, योजना छ त्यो त अब खै थाहा छैन त्यो अब है, अब अहिले नै होइन होइन, त्यो त अब असम्भव कुरो होइन, त्यो भाग्य नै छैन त।
कि लोटो परेर मात्रै घर जाने हो कि? भाग्यमा कतिको विश्वास गर्नुहुन्छ?
अनि
भाग्य त कोरिया आउनु पनि भाग्य हो नि त फेरि।
कोरिया आउनु भाग्य हो, लोटो पर्नु भनेको लोटो त मैले चाहिँ एकचोटि मानुनको काटेको थिएँ, मानु नै पऱ्यो क्या। अनि त्यसलाई अब के भनौँ, दुइटैमा दुइटा काटेको ओछ्यानको ओछ्यान ओछ्यान पऱ्यो क्या, फिर्ता आयो। त्यो भनेको तेरो चाहिँ भाग्य छैन भने क्या, त्यो भनेको
त्यही आफ्नो पैसा राख, तेरो पैसा राख भने।
चाहिएन मलाई भनेर दियो क्या फिर्ता।
होइन, एउटा मान्छेले के गणेशलाई के अरे पुरा मलाई चाहिँ के भन्छ, मलाई के अरे पैसा धेरै अथवा दिनु पऱ्यो भनेर पुरा पूजा गर्दै पैसा चढाउँदै रहेछ अरे के है, भगवान्को पालो के अरे ठ्याम्मै गालामा दिएर ला तेरो पैसा तै राख।
त्यस्तै हो, सेम के सेम त्यस्तै भयो क्या।
म त यहाँनिर के भन्छ
म चाहिँ जे विश्वास गर्दिनँ अब।
भेटीले काम चलाइरहेको छु, ला तेरो पैसा तै राख त्यस्तै।
त्यही त, अब पऱ्यो भने त अब मैले काट्नु नै अब छोडिसकेँ होइन त्यो। अब
म चाहिँ कहिले कहिले काट्छु, महिनामा एकचोटि काट्छु।
कहिलेकाहीँ झुकेर
कतिको पर्दैछ?
मेरो त जहिले जिरो हो, तर पनि यसो कतै बाइचान्स लागिगयो भने त के पर
आश त हुन्छ होइन।
त्यो छवटा नम्बर त मिल्नु हो नि खास त होइन, यसो सोद्धा के नै हो होइन।
तर काेरियनले पनि टन्नै काट्छ है।
ए कोरियन त म त त्यस्तो लते चाहिँ बसेको छैन।
पुरा पुरा फाइल पो काटिदिन्छ त्यति लामो के।
ए केटाहरूले के महिना
त्यही हो नि, सबले काटेर त अनि धेरै पैसा हुने हो त।
काटोस् न, एक सिङ्गल परस भइगयो त होइन, उनीहरूले काटेन त पैसा त हुन्न।
अँ, अब एकजना मात्रै काटोस् त ओछनको फर्स्ट प्राइज ओछन हो।
ल अब लोटो परे पनि नपरे पनि नेपाल गएर चाहिँ के गर्ने प्लान योजना बनाउनु भएको छ?
नेपाल गएर त अहिले ट्याक्क लाएर होइन, त्यस्तो केही त्यो सोचेको छैन। अब गर्नु पऱ्यो भने अब जे पनि गरिन्छ। अब त्यस्तो हुन्छ नि, यही गर्छु भन्ने चाहिँ सोचे होइन। अब खोइ भावी त्यो के भन्छ, भावी प्लानिङ छैन कि। अब खोइ यहीँ अब हाँसी खुसी जिन्दगी चलिरह होइन, अनि त्यही भएर अब सोचे छैन भनौँ।
अब बेबी प्लान पनि बनाउनु पर्ने होला। कतिजनाको सोच प्लान बनाउनु भएको छ?
यस्तो अब
दर्जन पुर्याउने हो कि?
होइन, हुन त म अब एकदम स्ट्रङ मान्छे होइन।
होइन, दसैँमा त फेरि अनि के अरे आशिष दिएको हुन्छ नि त, डाँडा काँडा सन्तानले डाँडा काँडा ढाकुन्।
अँ, बाजेहरूले दिनुहुन्थ्यो पहिला
त्यही त, त्यो आशिष त पुरा गर्नु पऱ्यो होला नि।
होइन, तर अब
होइन अहिले जन्माउनु क्या म भन्छु, म त टाढो भयो क्या, अब मेरो त एउटै नै रह्यो नानी चाहिँ धेरै पनि चारजनासम्म जन्माऊ भाइ, मेरोमा आशीर्वाद तिमीले त्यही दिए।
तपाईँको पनि होला नि।
चारजना
मेरो एकजना मेरो त अब बुढी तल छ त नेपालमा।
चारजना रे,
किनभने पपुलेसन चाहिरहेको छ क्या अहिले
किन चारजना?
त्यही त, त्यही त नि।
देशलाई पपुलेसन चाहिरहेको छ।
त्यो त हो होइन, तपाईँले भन्नुभयो होइन। अनि त्यहाँबाट अनि बुढीले मान्न परेन।
अर्को ल्याउनुपर्छ नि। म त छोरी जन्माउन आँट गर्दैछु।
ए त्यो त अब आफूले मनाउनु पऱ्यो नि होइन,
हँसायो तपाईँले
ल्याउनु पऱ्यो नि,
सम्झाउनु पऱ्यो होइन।
होइन। अब
पपुलेसन चाहियो क्या देशलाई, पपुलेसन चाहिरहेको, विश्वलाई अहिले पपुलेसन चाहिरहेको छ नि।
यस्तो अब
त्यही त, के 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 बहाना मान्छे मारेर होइन सकिरहेको छ, त्यहाँ त परिपूर्ति गर्नु पऱ्यो होला नि त।
त्यो त हो।
आफ्नो आफ्नो सोच होइन के छ।
यस्तो अब मैले सोचेँ हो होइन, नसोचे होइन, सोचे हो। अब चाहिँ होइन, मेरो बुढीको भिसा भनेको इनाइन हो होइन, एग्रीमा गर्छ काम च्याउमा।
के भिजा कहिले सकिने?
अब भिसा सक्ने भन्दा नि मैले चाहिँ अब योजना गरिरहेको कि अब म अब नेपाल छुट्टी जान्छु अनि बुढीलाई पनि लिएर जान्छु।
सेभेनमा यता ल्याउने होला नि,
उसको चाहिँ हुन्छ नि अब सबै अब त्यो क्यान्सल गरेर भिसा क्यान्सल गरेर लान्छु।
तपाईँले डिभिडेन्ड ल्याउने।
हजुर, मैले चाहिँ त्यो सोचेँ हो। अनि अब चाहिँ सँगै बसेर बेबी हुन्छ कि अब बुवाई हुन्छ, अब सबै अब जन्माउने विचार छ, तर चारवटा चाहिँ हुन्न है दाजु है।
प्लान गर्ने। कति?
दुइटासम्म बनाउनु त,
दुईवटासम्म। दुई सन्तान ईश्वरको वरदान हुन्छ, तर अहिले त मान्छेले अधिकांशले सिङ्गल बेबी चाहिँ गरिरहेको छ कि।
अँ, दुइटै हो। भावी योजना भने मेरो दुइटा हो।
दुईवटा।
किनभने अहिले पहिलेको हाम्रो बाउ आमाहरूले त होइन जन्मायो नि त, आज जसो त्यसो हामीलाई हुर्कायो होइन, त्यतिखेर यति धेरै हाम्रो आवश्यकता थिएन क्या, खायो बस्यो होइन, त्यस्तो घुम्ने, नयाँ लुगा लाउने, यस्तो फिल्म हेर्ने त्यतिखेर थिएन क्या जमाना, टिभी पनि थिएन नि त।
हो। साधारण बेसिक आवश्यकताहरू थियो, त्यति हो।
जे भात खाना दियो भयो, काम गरेर भात खायो होइन। अहिले त नानीहरू हुर्काउनै गाह्रो छ नि त, पढाउनु पऱ्यो, अहिले आवश्यकता धेरै बढ्यो,
पहिले त धेरै हात धेरै काम भन्ने थियो नि त, काम हुन्थ्यो त्यो।
अँ,
दामी दामी लुगा किनिदिनु, गुडिया किनिदिनु, ए के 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 मैले भएछ नि त। अब छोरा पर गएपछि राम्रो चिज गाडी देख्यो भने किन्दैन, यो चाहियो, छोरा कस्तो जिद्दी हुन्छ केटाकेटी होइन, केटाकेटीहरू ए रोइहाल्छ त, रोएपछि सबैको अगाडि त रुवाउनु पऱ्यो, जसो पनि किनिदिनु पऱ्यो।
यो चाहियो।
अब अरू अरू देख्नेले के भन्छ, कस्तो लोभी रहेछ यसको बाउ त है, यस्तो पनि किनिदिनु नसकेको, नाइ नगर्ने रहेछ सोध्छ।
गाल पार्छ होइन।
यता गोजीमा पैसा छ कि छैन उनीहरूले थाहा हुन्छ त होइन।
जन्माएर बिजोगै बनायो अरे।
त्यही भएर मान्छेले एकजना मात्रै सानो एकजना मात्रै जन्माउनु थाल्यो क्या बढी भएर।
आवश्यकताहरू बढी हुन्छ होला क्या।
त्यही भएर अब पपुलेसन, विश्वको पपुलेसन बढ्दैन सकेको, मान्छे नै लोभ भएर जान्छ होला पछि पछि त,
त्यही त सब। त्यस्तो हुनसक्छ होला।
मान्छेको लोभ रे, विश्वयुद्ध होला जस्तो। अब कहाँ मान्छेको लोभ त्यसै।
मान्छे सकेर जान्छ। हुन सक्छ, हुनु सक्ने हुन्छ।
अनि काेरियन खानाहरू चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मलाई सबभन्दा मिठो लाग्दो पहिले कोरिया आउने बित्तिकै त्यो मेगुक र खारे दिएको थियो क्या ट्रेनिङ सेन्टरमा।
अँ अँ अँ
मेगुक भएकोलाई चाहिँ लास्टै इज्जतको लाग्यो, के खाना यस्तो घनाउने न घनाउने, अन्त खाइनँ पनि त्यो राम्रोसँग होइन। भोलिपल्ट कहिले खारे दियो, खारे एक थाला मलाई ठिकै लाग्छ भाइ, काेरियन खाना चाहिँ मलाई बानी परिसक्यो नि त।
होइन, एउटा म ट्रेनिङ सेन्टरमा त एउटा साथीसँगै बसेको शेर्पै के थियो खै, त्यो मान्छे अलिकति याद चाहिँ छ, फेस चाहिँ त्यति याद छैन, तर त्यो के अरे माछाको के छतगाल हुन्छ नि, हौ त्यो र खै पानी के दिइरहेको थियो कि, त्यो साथीले थालमै भोमिट गऱ्यो कि खाँदै गऱ्यो, त्यो माछाको गन्ध हुन्छ नि।
अँ अँ अँ
अँ।
अब त्यो के अरे यहाँ त खान्छन्, तर हाम्रो त त्यसो हुँदैन नि त।
यहाँ एउटा खान नसकेको मैले चिज, एउटा किरा जस्तो हुँदैन, त्यो चाहिँ खानै सकिनँ हेर मैले।
ए अँ।
कुन अरे किरा अरे?
यस्तो कुम्ले किरा जस्तै यत्रो कालो,
त्यो एउटा
अँ।
त्यो के खाना हो त्यो?
त्यो के अरे त्यो कुटिल कोसा, कुटिल कोसा भन्ने हुन्छ नि, त्यो यस्तो।
अरूले त सुई के सुई सुई खाइदिन्छ।
अँ अँ, दिरा हुन्छ।
किरा क्या,
अँ, त्यस्तो टाइपको के किरा के, तर ठुलोमा क्या, तर यस्तो यस्तो
सेम किरा हो त्यो त, किरै हो नि त्यो, अरिङ्गाल जस्तो हुन्छ।
अँ।
यस्तो छोयो भने यस्तो डल्लो पर्छ नि किरा के एउटा, त्यस्तै टाइपको।
चाम्पोङ हो कि के हो?
होइन, चाम्पोङ होइन, किरा के किरा।
छम्पङ होइन, चम्पङ होइन, अर्को किरा जस्तो, कस्तो काठको किरा जस्तो देखिन्छ,
ए अँ।
ए अँ अँ।
त्यो त खानै सकिनँ मैले त।
हो, कतिपय कुराहरू चाहिँ त्यो अलिकति।
पुरै पुरै फ्राई गरेर पुरा दिइरहन्छ।
त्यो त हेर्दै कस्तो लाग्छ यार।
होइन, कोही चाहिँ म चाहिँ यस्तो हुन्थेँ कम्पनीमा सुरु सुरुमा आउँदाखेरि, यो चाहिँ मिठो छैन होला भने त्यो चाहिँ मिठो हुने के, यो चाहिँ मिठो होला अरे, त्यो चाहिँ नमिठो भएर
अँ।
हामीलाई थाहा
घरिघरि त म त त्यो सुँगुर चारो जस्तो लाग्ने के, खाएँ केही लाग्दैन।
मिठो हुन्छ कोरियन खानाहरू त खासै मिठो हुँदैन।
तर हेल्दी चाहिँ हेल्दी, तर त्यस्तो पेटहरू बिजाउने, तर कतिपयलाई चाहिँ त्यो पचाउनु नसकेर ग्यास्ट्रिक हुँदो रहेछ कतिपयलाई।
खाना साइदा।
मलाई ग्यास्ट्रिक भएर।
खाना त्यो अब के अरे प्रशस्त नरुचाइ खाएपछि प्रशस्त मात्रामा रियालहरू आउँदैन, त्यही भएर त्यो पचाउनु गाह्रो हुने क्या।
अँ।
यहाँ चाहिँ मेन चाहिँ कोरियन खानामा चाहिँ बासी खुवाउँछ होइन, सबभन्दा बासी हो क्या।
बासी।
अनि खाना, अनि त्यसपछि यो हुन्छ नि खुर्सानी धुलो बढी चलाइदिने झोलमा क्या,
अँ अँ।
अँ, सही भन्नुभयो।
सबै पिरो। जो त झोल त खाँदै नखाने रहेछ मान्छे, हामी नेपालीले पच्दै पर्ने।
सबै पिरो।
त्यो हेर्दाखेरि खानाको पिरो हुन्न, लास्टै पिरो हुने रहेछ क्या त्यो त।
भरे भित्र भित्र चाहिँ गएर।
बासी दिन्छ, मेन चाहिँ बासी खानालाई मार्छ त।
अँ।
कस्तो दिन्छ कुनै तिम्रो कम्पनीमा त? अहिले त मेरो ठिकै छ खाना, अहिले बुफेमा खुवाउँछ र। पहिले कम्पनी त के हो के हो नि, भात पनि बासी न बासी, कहिले बासी।
बेलुका चाहिँ
सेम रहेछ हौ, हाम्रो पनि त्यही हो।
बेलुका चाहिँ त्यति मिठो हुन्न, डेमा चाहिँ ठिकै दिन्छ, बेलुका चाहिँ त्यो छिटै बनाएको हुनाले के हो भनेर बेलुका चाहिँ त्यति मिठो हुन्न।
ए तरकारी 7 दिन पुगेको मासु त्यही तताएर दिने त यहाँ कोरियनले फ्याँक्दै फ्याँक्दै, अन्त जति दिन पुगेको छ।
तर हाम्रो दिनै फाल्छ त्यस्तो गर्दैन।
राम्रो रहेछ। बाहिरको त्यस्तै होला होइन कन्डिसन
अँ, सेम हो, हाम्रो पनि त्यही हो, पुरै बासी हो।
विदेशीलाई।
बासी हो?
पुरै बासी।
ए त्यसो गाह्रो हुन्छ नि। हाम्रो चाहिँ नाइटमा चाहिँ अलिक त्यो अब बिहानको अलिकति ढिलो हुन्छ।
अँ।
अनि सुनिल सरलाई चाहिँ कस्तो खाना ठिकै लाग्छ?
यहाँ कोरियाको अब यस्तो, अब म सुरुमा आउँदाखेरि चाहिँ होइन, अब त्यो उता त्यो अब त्यो ट्रेनिङ सेन्टरतिर त मलाई याद छैन है, धेरै भयो नि त। अनि हुन्छ नि अब त्यहाँ पनि त्यो गनाएको चाहिँ पुरै याद छ क्या, पुरै हुन्छ नि त्यो सिक्दाङै गनाउने कि पुरै।
होइन होइन, नेपाली खाना चाहिँ अब होटलतिर पस्यो भने मकमक बास्ना आउँछ, कोरियनको चाहिँ नाक खुम्चाउनु पर्ने कि के गनाइरहेछ।
अँ। अँ, एकदम गनाउने, के गनाएको के गनाएको, अँ, के गनाएको के गनाएको।
त्यो माछाको तेल हुन्छ नि, त्यो गनाउने रहेछ बढी है माछाको तेल,
होला।
अँ।
होइन, अब नेपालीको त खाना देखेपछि मुख रसाउँछ होइन, बास्ना मकमक आउँछ, यिनीहरूको चाहिँ नाक खुम्चाएर अब खानु भोक लागेको पनि हराउने के, त्यस्तै हुने।
त्यस्तो अत्यालो सेन्ट।
अनि यहाँ आउँदाखेरि चाहिँ अनि त्यहाँ कम्पनीमा नेपाली दाइहरू थियो, उनीहरूले चाहिँ अनि हेजाङको खानु लाएको थियो कि, अनि त्यो खाएको एकदम बेस्ट।
ए अँ, त्यो चाहिँ मिठो भयो। अँ।
म हामीलाई मनपर्ने त्यही हेजाङको तेजुको पापड, तर अरू कुन कुन आइटम कुन खाइन्छ र नेपालीले
अँ, अँ, अँ,
अँ।
होइन, पापडहरू।
फोकुम्पा त्यही।
अँ।
अँ,
अनि सुरुमा आउँदाखेरि त्यही खुवायो, अनि एकदम मन पऱ्यो, त्यो पनि लास्ट मन पऱ्यो।
अँ, उम्,
अनि त्यो सँगसँगै भात पनि एक कटोरा आउँदो रहेछ होइन, त्यो हानेर नि फेरि अर्को भात अर्डर गरेर हानिन्थ्यो, हान्न त दुईचोटिसम्म चाहिँ हानिन्थ्यो।
उम्, ए, अँ, उम्,
मिठो लाग्यो मलाई चाहिँ हेजाङगुक चाहिँ लास्टै मिठो लाग्यो कोरियाको होइन।
उम्,
हेजाङगुक मात्रै होइन, अरू अरू पनि राम्रै छ भनौँ न। अब यो हुन त अब चाइनाबाट आएको भन्छ त्यो चाम्पोङहरू होइन, चाजाङमेन चाम्पोङ होइन, त्यही त, त्यो पनि मनपर्छ होइन।
हो, जाजाङमेन त्यो चाम्पाङ। चाइनिज खाना प्रायः। उम्,
मन नपर्ने त त्यो आफ्नै सिक्दाङको भनौँ बासी।
उम्। त्यही त, बाहिरतिर मिठो हुन्छ खाना चाहिँ मिठो हुँदो रहेछ, अलिक महँगो पर्दो रहेछ। त्यो चाहिँ खाना सिक्तानको चाहिँ के अरे सस्तो खाना भएर अलिक नमिठो भएर रहेछ क्या।
कहाँ मिठो खाना त,
अँ।
मिठो खाना त मिठो, बाहिरको त मिठो हुन्छ नि, हर कुरा मिठो नि।
त्यही हो। अँ, हामी कतिपयलाई चाहिँ त्यो नाम थाहा नभएर पनि त्यस्तो हुँदो रहेछ।
अँ
अन्त कोरियनहरूसँग सँगै गयो भने मिठो मिठो खुवाउँछ कि।
उम्, उम्,
अनि त्यो फेरि महँगो चाहिँ महँगो हुँदो रहेछ। अनि हामीलाई दिने त 4000 5000को हो त्यो त, अनि मानोन त्यसमा त्यस्तो पर्छ बाहिरतिर, अनि त्यही भएर पनि
अँ।
7,000को सम्म खाना राम्रै हुन्छ बुफेमा, 7,000को सम्म।
उम्।
3-4 हजारको पार पऱ्यो भने चाहिँ गाह्रो हुन्छ।
3-4 हजार खाना, 3-4 हजार के आउँछ त अहिले होइन, तर धन्य
अँ, त्यसमा त आउँदै आउँदैन, के आउनु।
अनि कम्पनीले त्यो अब उनीहरूले ठेक्कामा दियो, त्यो के के गरेर मिलाएको हुँदो रहेछ कि उनीहरूलाई बिचरा।
दिइरहेछ भनौँ न।
अँ।
होइन फेरि तर कोरियनलाई खाना दिन्छ नि त, खाना बस्नु दिन्छ नि, त्यही भएर पनि हाम्रो पैसा बच्छ नि त फेरि होइन। कोरियामा चाहिँ होइन, काेरियनबाट सिक्नु पर्ने चाहिँ के छ अनि काेरियनलाइ सिकाउनु पर्ने के, यो चाहिँ काेरियनलाई सिकाउनु पऱ्यो भने त्यस्तो केही छ?
अँ एउटा अब बाहिर बाहिर काेरियनलाई त अब भन्न सक्दिनँ, हामीसँगै काम गर्ने मान्छेलाई चाहिँ के भन्छ भने एउटा कुरा हामीले सिकाउनु पर्ने होइन, बाटो नबनिदिनुहोस् क्या, उसकै तरिकाले चाहिँ काम गर्न नलाइदियोस् क्या।
अँ, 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 सिकाउनु पर्ने कुरा के हो? अँ। हो।
हाम्रो पनि एउटा हुन्छ डिसिजन हुन्छ, हाम्रो माइन्ड हुन्छ नि त, बाटो नपल्टियोस् भन्छ क्या, हाम्रो कुरा पनि सुनिदियोस् क्या, उसकै तरिकाले मात्रै गर्नुपर्ने,
धेरै धेरै बाटो भने क्या उनीहरू चाहिँ। त्यो होइन, फेरि हामीले भन्यो भने फेरि पत्याउँदैन क्या, टेर्दैन टेर्दैन पो त फेरि।
पत्याउँदैन, टेर्दैन त, जान्दैन सिधै।
उसले भन्यो भने चाहिँ फेरि पत्याउनु पर्ने कि, उसले भने जस्तै गरिदिनु पर्ने क्या।
अँ।
काेरियनको एउटा यो मलाई चाहिँ साह्रै मन नपरेको बानी क्या, या त धेरै कम्पनी घुमेँ म, तर सबै काेरियन त्यस्तै रहेछ कम्पनीमा है।
अँ, अँ, उम्, उम्,
अब उसकै तरिकाले गर्नुपर्ने होइन, उसले भनेको कुरा मानेन रिसाइहाल्ने, त जान्दैन के भयो, मुख छाडिहाल्ने क्या।
उम्, उम्, हो। अँ, उम्, अँ, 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 गाली पनि गरिपहाल्छ त।
एउटा कुरा मेन पोइन्टको कुरा त्यो एउटा भयो होइन।
अँ।
एउटा कुरा काेरियनको एउटा नलेजै छैन जस्तो लाग्यो क्या।
अँ, उम्।
यो मान्छेले किन हर कुरामा मुख छाडेर बोलिदिने क्या, रेस्पेक्ट नगर्ने क्या।
होइन, त्यही त्यही त, त्यही भएर अब हामी विदेशीकैसँगै काम गर्नुपर्ने त्यो पनि अवस्था हो कि भयो होइन?
खै कुन त्यो त
त्यो त अब अलि पढे लेखे बुद्धिजीवी भएको भए त तपाईँले भने जस्तो 60 लाख करोडसम्म पैसा जागिर खान्थ्यो होला नि त।
त्यो सायद होला हामीसँग काम गर्नेमा थर्ड क्लासै।
होइन, हामी जस्तै अनपढ अलिकति त्यस्तै भएर चाहिँ बेगारी भएर चाहिँ अब हामी त विदेश आइपुग्यौँ नि त, उनीहरू पनि अब देशमा त अलिकति राम्रो गरेर खानुपर्ने हो। त्यही पनि होला क्या।
तर अस्ति मैले पहिले भाइ यहाँ सुन न एउटा कुरा, पहिले साउको छोराहरूसँग पनि गरेँ, तर साउको छोरा पनि त्यही हो भाइ।
उम्, उम्,
साउको छोराहरू अलि फुजाङहरू त उनीहरू पढ लेखेको हुन्छ नि त, एमसिटीमा त अब सफ्टवेयर सबै चलाउनुपर्छ, तिनीहरू त पढ लेखेको हो नि त, यो म्यापहरू सबै हेर्नुपर्छ।
उम्, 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 अँ, अँ, अँ,
त खै तिनीहरू पनि त मुख छाडेर बोल्छ त।
अँ, हो। अब कतिपय उम्, उम्,
अब मैले त कति पनि भनेको छु क्या फान्जाङहरूलाई, यो शब्द तेरोसँग त यति ठुलो 50 फान्जाङ जस्तो मान्छे होइन, त किन मुख छाडेर बोल्छस्, राम्रो यही कुरा राम्रोसँग भन्नु सक्दैनस् पनि भनेको छु क्या मैले।
उम्, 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 हो, मलाई पनि त्यसै लाग्छ। त्यो ठुलो मान्छे झन् धेरै बोलिरहेको हुन्छ क्या।
किन मुख छाडेर बोल्नु होइन, यही कुरा त्यही कुरा नर्मल टाइपले भन्दा पनि भयो त होइन।
अँ, के भन्यो उसले चाहिँ अनि?
सेकिया सिधै सेकिया छ सेकी भनेर बोल्नु आउँछ अनि
उम्, होइन होइन, अनि त्यसो भन्दा चाहिँ के भन्यो उसले, के रिप्लाई दियो?
चुपचाप बोलेन क्या, चुपचाप फर्केर गयो।
उम्,
भोलिदेखि राम्रो बोल्नु थाल्यो क्या, उसको मन नपरेर भन्थ्यो नि त, हो कि
ए अँ, हुन चाहिँ त्यस्तो भयो भने चाहिँ एकपल्ट त्यसो चाहिँ भन्नुपर्छ भन्छ कि।
किनभने भाषा बुझ्यो भने भाषा जानिएन भने चाहिँ ने भने सक्यो, आफू मनमा रिसाउने नेपाली भए चाहिँ म हानिदिन्थेँ, नेपालमा भए चाहिँ हानिदिन्थेँ भन्दै बस्ने त्यति होइन।
उम्, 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 उम्।
सबैको सोच त्यही होला त, भोटे लास्ट गाली गर्छ नि त, बिना गल्ती गाली गरेको न यसलाई नेपालमा भए चाहिँ अस्ति फुटाइसक्छ भन्ने सोच हुन्छ नि त।
अँ, हो। अँ, उम्, हो, तँलाई फर्क्ने बाटोमा ढुकेर भने होइन।
अहिले त बानी भयो भाइ, मलाई त सेकिया नर्मल लाग्छ, के जस्तो लाग्दैन, किनभने त्यो यसो बुझ्दै जाँदाखेरि वास्तवमा सेकिया के भने बास्टरमा
अँ, अनि त्यसपछि नामले नबोलाउनु कि या भन्ने क्या, यस्तो कन्ची ततेर क्या।
केटाहरू त अझै पनि कुरा गर्दा सुन्छु, ह्यास गर्दा र सी गर्दा अनि सेकिया भन्दै रिसाउँछ अरे त नि, त्यो त राखेको हुन्छ त्यो या भन्दैमा होइन।
अँ, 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 अनि एक खालको टेम्पर हाई त हुन्छ कि, अनि राम्रो मुखले भन्दा त हुन्छ नि होइन त्यो कुराहरू।
अँ। हो।
तर भाइ त्यो टेम्पर हाई नहुनु, त्यो भनेको थेगो जस्तो रहेछ क्या हामी, ह्याट त्यस्तो हुन्छ नि,
उम्, अँ, हैट भने चाहिँ।
अँ।
त्यस्तै माटक्ने भने जस्तो रहेछ क्या, थेगो रहेछ नि सेकिया
ए हे हैट हैट तेरिका
साले होइन, साले।
साले
मासाले।
हे भने।
मासा ओए भन्ने जस्तो थेगो रहेछ
अँ,
अँ।
नि यसे, त्यो त
अँ, अँ,
अँ।
टेम्पर हाई नहुने, हामी नबुझेको रहेछ क्या पहिले चाहिँ।
अँ।
उम्,
अहिले त मैले टेम्पर यो सेकिया भनेको बास्टर मात्रै भनेको, साले भने जस्तो रहेछ नि,
अँ।
स्याले भने अँ, अँ, त्यो चाहिँ हामीले अब त्यो रिसाएर भन्दाखेरि अलिक गाली, ठुलै गाली हो कि भन्ने खालको।
साले जस्तो भने जस्तो रहेछ कहाँ अनि हामी जतमा
अँ।
उम्।
त्यो त्यस्तो लागेको रहेछ क्या।
उम्, उम्,
मलाई त नर्मल लाग्छ आजभोलि त, पचेको धेरै भयो बुझ्यो होइन, यिनीहरूको संस्कार बुझ्ने शैली बुझ्यो, त्यही भएर त अब पचेको होला त।
उम्, उम्, अचेल त अब सामान्य लाग्छ। अनि उनीहरूबाट सिक्नुपर्ने चाहिँ के हो?
सिक्नुपर्ने कुरो एउटा लगनशीलता क्या, यिनीहरूको मेहनत क्या, मेहनत एउटा टाइमिङ छ नि यिनीहरूले, फेरि प्यासन हुन्छ क्या उनीहरूको, जस्तै यो काम गर्छु भनेपछि नि उनीहरूले जति होइन टाइम लाग्छ तर बनाएर छोड्छ क्या।
लगनशीलता, टाइम पनि हो। अँ, धैर्यता होइन। उम्, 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 लगनशीलता।
काेरियनको बानी चाहिँ त्यो राम्रो लगनशीलता क्या, उनीहरूको प्यासन चाहिँ प्यासन हुन्छ त्यो चाहिँ अनुशासन।
अनि खालको अनुशासन पनि होला।
फेरि लिडरले भनेपछि सबै फलो गर्ने जुन छ नि, अब चुपचाप
चुपचाप लाग्ने क्या।
उम्।
एक दस शब्द नबोल्ने, ने अल्केस्मिता भन्नु सक्यो,
उम्, उम्, उम्। आर्मी जस्तो होइन?
अँ।
ने अल्केस्मिता भन्नु सक्यो।
हाम्रो भए त यहाँ हाम्रो त सवाल जवाफ गरेर किन त्यसो भनेको, त्यसरी हुँदैन भनेर होइन।
एउटा धैर्यता र यिनीहरूको एउटा फलो क्या, रुल फलो गर्ने सिस्टम चाहिँ साह्रै राम्रो क्या।
अँ, अनुशासन चाहिँ छ है। उम्,
त्यही भएर त देश विकास भयो नि त।
उम्, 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 उम्।
जस्तै अब नेपालको जस्तो नेताहरू जस्तो बुढाबुढी हामी जस्तो भएको भए यहाँ यो पनि उस्तै त हुन्थ्यो होला त एउटा।
गडाङ गुडुङ तडफड होइन, गडाङ गुडुङ गरेर सकिन्छ।
तर एउटा यहाँको चाहिँ सिस्टम छ क्या, आर्मी सिस्टम, टक्कै एउटाले ठुलो मान्छेले भनेपछि सबैले फलो गर्छ क्या।
अँ, उम्, सक्यो सक्यो। यसलाई लिडरले भनेपछि जस्तोसुकै चुप्पो लाग्ने, केही भन्दैन।
के भन्दा
गर्छ गर्छ।
यसो म त सोध्छु कहिले कहिलेकाहीँ म कोरियन भएको भाषा भएको म यसको जवाब दिन्थेँ जस्तो लाग्छ कि उनीहरू चुप्पो लागेर सुनिरहेको छ कि।
साजङले भनेपछि पनि सक्यो, साउले यसो भनेको छ यो गर्नुपर्छ, भयो भयो सक्यो होइन,
अँ अँ सक्यो सक्यो।
भयो, सक्यो, गर्नै पर्यो।
कसैले केही भन्दैन कि।
गर्नै पर्यो। उसको कामै बिग्रोस्, बिग्रेकै काम होस् होइन, यो बिग्रिजाने काम होस्, तर साजङले भनेपछि सक्यो,
सक्यो, गर्नै पर्यो।
सक्यो।
गर्नै पर्यो।
होगा त होगा, नहीं होगा त देखा जाएगा नि।
यो शैलीले यहाँको देश उँभो लागेको हो क्या, सबैको कुरा सुन्छ नि त, त्यही भएर
अँ।
सिक्नु पर्ने त्यही हो।
सिक्ने कुरा त्यही हो। अरू चाहिँ नसिक्नु, यिनीहरूको नराम्रो बानी धेरै छ क्या कोरियनको पनि, लास्ट फटारो छ नि त, गाली गरिहाल्ने, के गरिहाल्ने, त्यो नि हेपिहाल्ने।
हाम्रो जस्तो कि अँ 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 अँ
तर इन्डियन जति छैन जस्तो लाग्यो। हामी भाइ झन् साह्रो हेपिन्थ्यो होला होइन, त त्यति हेप्दैन नि हामीले लागेको कि
हो। अँ। अलिक नियम चाहिँ कानुन चाहिँ फलो गर्छ। त्यही कारणले गर्दा पनि अलिकति त्यस्तो खालको मतलब हुन्छ नि, लास्टै पीडित पीडित पीडा दिने त्यस्तो खालको फिजिकल्ली उत्रिने चाहिँ त्यति खालको छैन। नियम कानुन चाहिँ डराउँछ उनीहरू पनि होइन।
सायद भाइ हामीले नभोगेको होला, राम्रो राम्रो कोरियन भेट्यो कि हामीभन्दा खत्तम खत्तम कोरियन भेटेर झुन्डेरसम्म मरेको रहेछ नेपालीहरू होइन, कति मरेको सुनिन्छ न्युज आउँछ नि।
हो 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 हो। अलिकति अब मतलब हुन्छ नि उसले बुझ्नु नसकेर होइन,
हामी भाग्यमानी पऱ्यौँ न,
अलि सहनशीलता नभएर मलाई त जो सहन्छ ऊ रहन्छ भन्छ नि त, जो सहँदैन ऊ रहँदैन भन्छ नि।
खत्तम खत्तम कोरियन हुने रहेछ त नि, लास्टै खत्तम हुन्छ त, अरूको पीडा सुन्दा है।
हो। हामीले त होइन त्यो फोटोतिर सिरियलतिर त राम्रो राम्रो मान्छे हुन्छ, मान्छे त राम्रै होला भनेर यहाँ आएपछि त वास्तविक त यहाँ देखिन्छ होइन त।
होइन भाइ, हामीसँग काम गर्ने त्यस्तै हो, बाहिर यो जति छ नि बाहिर यो अफिस लाइनमा काम गर्ने त्यस्तो हुन्न, राम्रै बोल्छ, एकदम सभ्य सभ्य बोल्छ, शिक्षित भएर सुनेन, कहिले मुख छाडेर बोल्दैन तिनीहरू, एकदम सभ्य नै बोल्छ।
त्यही त, त्यो अलिक शिक्षित पनि हुनु, शिक्षित सभ्य पनि के। हो हो।
ब्याङ्कतिर काम गर्नेहरू, अफिसतिर काम गर्नेहरू, सरकारी जागिर खानेहरू राम्रै बोल्छ त।
त्यो आफ्नो लेभल अनुसारको त्यो सोच अनुसारको पनि रहेछ कि त्यो।
त्यो आफ्नै कम्पनीको त्यो अफिसमा हेर्नु न, अफिसमा बस्ने कामदारहरू कस्तो सभ्यहरू बोल्छ, मुख छाडेर बोल्छ कहिले?
हो हो। सुम्निदा हुम्निदा।
कस्तो राम्रो रेस्पेक्ट गरेर बोल्छ होइन।
बनिँदा सुनिँदा।
हो।
त्यो हामीसँगै काम गर्ने पो खतम।
अनि सुनिल सरले चाहिँ के भन्न चाहनुहुन्छ, कोरियनबाट के सिक्ने र के सिकाउने, के भोग्नु भएको छ तपाईँले चाहिँ?
मेन भनेको त त्यही अनुशासन होइन, अनुशासन सिक्नु पऱ्यो होइन। यहाँ जे होस् गर्छु भने चाहिँ गरिहाल्छ होइन, अब गर भने चाहिँ गरिहाल्छ।
फेरि हुँदैन भनेपछि हुँदैन, नो आन्दे भनेपछि आन्दे, सकियो।
हुँदैन। त्यो चाहिँ सिक्नुपर्छ होइन। अब जे होस् अलिकति अब सिकाउनु पर्ने चाहिँ अब त्यस्तो केही छ जस्तो लाग्दैन। त्यही नै अलिकति चाहिँ अब के भन्दा अब होइन, अलिकति भेदभाव होइन, यो विदेशी हो, अनि त्यहाँबाट अब हुन्छ नि अब यसलाई चाहिँ अब जे भन्दा नि हुन्छ, यसलाई चाहिँ काम हुन्छ नि म गर्दिनँ यसलाई पेलाउँछु होइन, त्यस्तो टाइपको चाहिँ नगरोस् होइन। त्यो चाहिँ अब सिकोस् होइन। अब जेस अब ऊ पनि अब मान्छे नै, हामी नि मान्छे नै हो नि त। अनि त्यही भएर अब काम गर्ने अब सँगै गर्ने भए चाहिँ अब बराबर गरौँ होइन।
हो।
त्यही हो मेरो सर्टकटमा चाहिँ होइन। यस्तो फेरि छोटो आउँछ मिठो आउँछ नि फेरि मेरो होइन।
ठिक छ, एकदम राम्रो। के छ अब अन्त्यमा केही छ यसो भन्न मन लागेको कुराहरू?
भाइ अब यो कसको हो खास चाहिँ युट्युब च्यानल हुन्छ तिम्रो सब्सक्राइबर होइन, प्रकाश हुन्छ होइन, जस तिमीलाई चिन्ने होइन, मैले यो भाइलाई चिन्ने मान्छे जति छ नि, मलाई चिन्ने जति हुनुहुन्छ नि, अब यो तपाईँले
हो नि, हो नि, हो।
सबले फलो ए फलो रे सब्सक्राइब गरिदिनु होला।
देख्नुभयो भने चाहिँ होइन, यता भाइ ब्रान्च हाम्रो ब्रान्च भाइलाई युट्युब च्यानललाई सब्सक्राइब होइन, लाइक कमेन्ट होइन सबै सेयर गरिदिनु होला सबैले होइन।
सब्सक्राइब सेयर लाइक।
त्यति सहयोग चाहिँ गरिदिनु पऱ्यो भने।
त्यति सहयोग चाहिँ गरिदिनु पऱ्यो। अब हामी त छँदैछौँ नि होइन।
तपाईँले चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ, केही मैले सोध्नु भुलेका कुराहरू अथवा भन्नु मन लागेको कुरा भन्नु, यो चाहिँ भन्नै पर्ने थियो भनेर?
होइन केही छैन, अब सोध्नुपर्ने त सबै सोध्नु भइसक्यो होइन। अब बच्चादेखिबाट बुढोसम्म अब अहिले एज यतिको भइसक्यो होइन, सबै सोध्नु भइसक्यो, ठिक छ। अब जे होस् अब यहाँ अब आज अब तपाईँको छेउमा आएर होइन, जे होस् अब आफ्नो अब त्यो के के अब मनमा लागेको कुराहरू अब गर्न पाएँ होइन, एकदम खुसी लागिरह। जे होस् तपाईँलाई धन्यवाद छ होइन, यहाँ हामीलाई चाहिँ यसरी बोल्न दिनुभएकोमा।
म एउटा कुरा भन्छु ल भाइ, यहाँ जति हामी कोरियामा आएको छौँ नि सबै काम गर्नु आएको हो, काम गर्नुलाई होइन।
ल भन्नुहोस् न।
तर म कहाँ पुगेर महान बनेर कति धेरै त्यो कहाँ पुगेको स्वर्गमा पुगेको जस्तो नसोच्दा हुन्छ क्या, यो कति घटना घटिरहेछ क्या। अब यहाँनिर अब कोरियामा आउने बित्तिकै ऊ त ठुलो मान्छे, म त लास्टै ठुलो मान्छे जस्तो फिल हुन्छ कि के हो हाम्रो नेपालीलाई, त्यो चाहिँ कहिले नसोच्नु।
सही हो, सही हो, सही। अँ, अँ।
हामी सिर्फ काम गर्नु मात्रै आएको यहाँ होइन।
यो पनि सन्देश।
सबैलाई सन्देश यो चाहिँ मेरो चाहिँ, किनभने
अनि अब अरूलाई के भन्छ भेदभाव नगर्ने अथवा सिनियर जुनियर।
अरूलाई भेदभाव नगर्ने। अनि फेरि हाम्रो नेपाली कस्तो छ भने त्यो चाहिँ खुट्टा तान्ने बाजी क्या, खुट्टा तानिदिइहाल्ने, म ठुलो पर्ने यसलाई पेलाउँछु पेलाउँछु होइन, अब जसरी पनि खुट्टा तानेर म ठुलो पल्टिने, ठुलो बन्ने क्या, त्यो
अँ,
त्यो एउटा गीत छ नि, मेरो मन त नेपाली, जहाँसुकै लैजाऊ मलाई मेरो मन त नेपाली हो भने जस्तै व्यवहार पनि नेपाली नदेखाउने।
अँ,
नदेखाउने। किनभने यो त पहिले मैले भोगेको पनि छु क्या, भोगेको यो कहानी भोगेको छ मैले।
ए
नेपाली चाहिँ कस्तो भने काम देखाइहाल्ने क्या, किन हिरो भएर काम देखाउनु, अरू भियतनामीहरू अरू छ नि, उनीहरू त सबैसँग मिलेर मिलेर भर्सक कम्ती गर्ने काम होइन, बरु आफू जिउलाई बचाउने हो, पैसा बरु बढी त्यही ठगेर कमाउने, कमाउनु आएको हो होइन।
अँ,
मेसिनले त बाटो छस् त जान्ने भन्छ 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 त मेसिनले, भन्दै भन्दैन नि।
अँ, भन्दैन, भन्दैन।
अनि भरे साउले त धेरै काम गरिस्, अनि ठिक छ आज भन्ला, भोलि भन्ला, एक महिना भन्ला, 2 महिना भन्ला, 3 महिना, एक वर्ष भन्ला।
ल ल तँलाई 5 रुपियाँ। ए ए ए
उम्,
जब उसको जिउमा होइन समस्या आओस् त त्यहाँदेखि साउले औकात देखाइदिन्छ क्या त्यसको, त काम गर्न सक्दैन जा जा त तेरो काम छैन जा।
उम्, अँ, त्यो त हो।
अनि त्यसले काम देखाएको त निस्क्यो नि त।
होइन, हामीलाई चाहिँ लाग्छ कि फेरि यो म गयो भने चाहिँ कम्पनी बर्बाद हुन्छ जस्तो लाग्छ नि त होइन।
त्यो त घन्टा हुन्न, घन्टा पनि हुन्न त्यो त।
अँ, लाग्छ आफूलाई।
लाग्छ नि आफूलाई।
त्यस्तो सोच भएको नेपालीलाई मेरो सन्देश छ, कहिले पनि बाटो नपल्टिनु होइन।
एउटा ठिक्क सन्तुलित व्यवहार गर्नु भनेर सन्तुलित।
अनि कहिले पनि सन्तुलित व्यवहार, सबै आफ्नो भाइहरूलाई, नयाँ आउने भाइहरूलाई कहिले पनि नहेप्नु एउटा कुरा होइन।
अँ, आफ्नै आफ्नै दाजुभाइ सोच्नुहोस्।
आफ्नो दाजुभाइ हो, आफ्नै हो।
अनि यो सामाजिक सञ्जालतिर ग्रुपिङ गरेर चाहिँ एउटा कसैलाई निकाल्ने अथवा उसलाई चाहिँ पीडित बनाउने, पीडा दिने खालको त्यस्तो पनि आइरहेको थियो।
अँ,
अनि यो के पो भन्छ नि, जस म खतरा सुरुङमा कम्पिटिसन कहिले नगर्नु, नेपाली नेपाली सुरुङमा तँभन्दा म धेरै हान्छु होइन, तँभन्दा मभन्दा धेरै हान्नु सक्छु, काममा कहिले पनि कम्पिटिसन नगर्नु।
अँ, काम।
त्यही कम्पिटिसनले आफ्नै आफ्नै च्याप्टर मरिन्छ, त्यही हो।
ठिक्क एउटा।
अनि कोरिया आउने बित्तिकै नेपालको हुन्छ नि बुढीहरूलाई चाहिँ त्यो मार्ने काम चाहिँ नगर्नु, सबै सन्देश छ मेरो यो। यहाँ कोरिया कुनै होइन स्वर्गमा पुगेको ठाउँ होइन, होइन काम
त्यही।
अँ,
गर्नु आएको हो,
हो।
अँ।
यही हो मेरो सन्देश। ट्याक्कै ट्याक मारिहाल्छ त के हो आजभोलि होइन, कोरिया पुगेर कहाँ भगवान्को ठाउँमा पुगेको छु म, खतरा भयो जस्तो लाग्छ कि है, कस्तो सोच भएको केटाहरू है,
ए
अस्ति त्यो एकजना
त्यही।
माऱ्यो नि त्यसको भने
मऱ्यो नि बुढी झुन्डेर।
मऱ्यो भने चाहिँ अब के हो यता के भन्छ।
अँ,
त्यो भाइ पनि त्यो खतम रहेछ नि त।
अहिले त ऊ त अनि पुरै कम्पनी छोडेर भाग्यो भने सुनिरहेको थिएँ मैले।
त्यो होइन हौ, अस्ति मारेन नेपालमा माऱ्यो नि जलाएर, त्यो चाहिँ भागेको।
ए उता पो हो?
उसले त अब इन्टरपोलले ल्याएर पक्रिन्छ नि त, त्योहरू भागिसकेको रहेछ क्या। त्यस्तो ऊ चाहिँ
ए
कोरियामा भएको?
कोरियामा प्लानिङ सबै कोरियामा बस्नेले गरेको, बुढी चाहिँ उता आफ्नो दिदी आमाले
ए
ए त्यो पो भनेको?
मारेको नि।
ए अँ त्यही त अँ।
मैले रङ बुझिरहेको रहेछु भनेपछि।
तिमीले अर्को बुझ्यो, त्यो उसको बुढी झुन्ड
अँ,
त्यही त, त्यो मान्छे अझै भेटेको छैन कि?
अब इन्टरपोल ल्याएको छैन, आइपुगेको छैन होला नि त, तर पनि ऊ बाटोबाट भागिसक्यो अरे क्या, कम्पनी भागिसक्यो
ए ए त्यही भएर त अस्ति त्यहाँनिर कसले यो मान्छे पत्ता लगाउनु पऱ्यो,
त्यही त नेपालमा घरै आगो लाएर माऱ्यो भने होइन?
होइन। घरमा उसको बुढी त
अँ, त्यही त। अँ,
अलि षड्यन्त्र गरेर माऱ्यो भन्ने हो।
त्यो त अब एउटा केस मात्रै भएर ठिकै छ होइन, अर्को केस इटरीको केस पनि त्यही त कोरिया आएकोले
अँ
अँ,
किन कोरिया आउने बित्तिकै चाहिँ के आफूलाई कस्तो महान लाग्छ कि है,
त्यो इटहरीको पनि त्यस्तै रहेछ।
त्यही केस त नि, यतै कोरियन भएकोले अनि प्लानिङ गरेर बहिनी सैनी मिलेर मारिदिएको नि बुढी,
अँ,
ए
अनि जङ्गलमा टुक्रा टुक्रा गरेर फ्याँकिदिएको क्या।
अँ, अँ, न्युज आइरहेको थियो।
ए अँ त्यो एकपल्ट भेटेको थियो नि। ए त्यसको पनि पछि त्यही पत्ता लाग्यो।
उसले त पक्रेर लगिसक्यो, अस्ति थुनिसक्यो, यहीँ कोरियामा चपचप पक्रेर लगिसक्यो।
ए होइन, त्यो जङ्गलमा भेटेको त मलाई थाहा थियो, तर पछि चाहिँ केस पत्ता लगाउँदै जाँदा चाहिँ त्यो पत्ता लागेछ। ए
त्यही भएर सन्देश दिएको मैले, यो यति हो मेरो।
अँ होइन, एकजना के अरे भर्खरै के अरे त्यो लेखेरै के अरे सामाजिक सञ्जालतिर के अरे गरिरहेको थियो नि, त्यो पनि ग्रुप गरेर चाहिँ कम्पनीबाट निकाल्नु खोजेको अरे, त्यसो भन्दै थियो कि।
त्यो चाहिँ मलाई थाहा छैन।
त्यो मैले सामाजिक सञ्जालतिर पुरै ह्यान्डराइटिङै हालिरहेको छ त्यो के अरे फेसबुकमा भनेर बचाउनु पऱ्यो भनेर हेल्प भनेर।
ए त्यो त अलि थाहा भएन हौ।
ए हो र, केटा केटी हो?
केटी केटी रहेछ। अँ
ए त्यो त नि बल्ल याद भयो क्या, त्यो थियो आइरहेको थियो।
अँ
उसलाई चाहिँ त्यो भएर बढी टर्चर दिएको अरे क्या।
सर सबै ग्रुपिङ भएर चाहिँ।
खै के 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 भएको छ है त्यसो भयो जुन आउँछ नि सबभन्दा एउटा केटीलाई सन्देश छ है, केटीहरूलाई हाम्रो भर्खर फुचिएर आउँछ नि बहिनीहरू, उनीहरूलाई चाहिँ सबैले होइन बरु सक्दो हेल्प गर्ने हो क्या, त्यो टार्गेटमा राख्ने होइन क्या, टार्गेटमा राखिहाल्छ केटाहरूलाई सन्देश टार्गेटमा राख्ने नै हेल्प गर्ने हो।
अँ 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 उम्, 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 हो।
नौलो देशमा होइन उनीहरूलाई केही थाहा हुन्न, उनीहरूलाई सहयोग गर्नुपर्छ हामीले होइन सबैलाई, तर टार्गेटमा राख्ने त्यस्तो गिद्धे नजर लाउने होइन क्या, म त त्यही भन्छु।
उम्, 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 सही हो एकदम। सहयोग गर्ने अभद्र ग्रुप।
अनि त्यो सहयोग गर्ने हो त होइन।
उम्,
अनि अब त्यसरी ग्रुपमा त्यो ग्रुपिङ बनाएर हेरेसमेन्ट गर्ने पनि होइन, बुलिङ गर्ने होइन। मेन चाहिँ बुलिङ गर्छ क्या है।
हो।
त्यो गर्नु भएन।
मर्छ त हो। अनि अस्ति एकजना भाइ मऱ्यो।
त्यही त नि।
सबैको मन एउटै हुँदैन क्या।
हो।
सानो सानो कुराले कतिको मन दुखिरहेको हुन्छ, उसलाई भित्रभित्र टेन्सन भएर हुन्छ क्या।
होइन, मान्छेलाई के टर्चर भइरहेको हुन्छ, भारीमाथि सुपारी हुन्छ कि त्यो।
अँ।
आफ्नै तनावमा भइरहेको हुन्छ। एउटाले प्याच्यो भने ला म त सक्दिनँ, एउटा त मनोबल सानो हुन्छ क्या, ला यसले भन्नु म त केही पो गर्नु सक्दिनँ कि भन्ने फिल आउँछ क्या मनभित्रै।
साँच्चै हो कि के हो भनेर।
हो कि के हो, सबैले मलाई त होच्याउँछ त, म त त्यो पनि म त केही गर्नु सक्दिनँ कि के हो ला भन्ने हुन्छ क्या।
अर्काको देशमा होइन, बिरानो देशमा। होइन, एक हिसाबले अलिकति त्यो मानसिकमा अलिक कमजोर भइरहन्छ क्या अर्काको देशमा, अब त्यो भएर अझै त्यसमा थप भएर हुन्छ अनि गाह्रो हुन्छ।
ल भाइ आजलाई यति नै है।
ल, धन्यवाद यहाँहरूको सहभागिता र समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल ल।